हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा है। र तपाईलाई मैले ग्रुप ए अलरेडी भिडियो हालिसकेको छु, त्यो ग्रुप ए को भिडियो हेरेर आउनु होला हैन। र यो ग्रुप बी को भिडियो आज तपाईलाई मैले लिएर आएको छु। र यो ग्रुप बी मा हाम्रो के छ साथीहरू भन्दाखेरि सुरुमा है 13 नम्बर सोध्छ क्वेसन हामीलाई, find the inverse of Laplace transform सोध्छ है। भनेपछि इन्भर्स निकाल ल्याप्लास ट्रान्सफर्मको, तर के लगाएर निकाल भनेपछि कन्भोल्युसन थ्योरम लगाएर निकाल भनेको छ। भनेपछि हामीले कन्भोल्युसन थ्योरम भनेको के रहेछ भन्ने कुरा धेरै साथीहरूलाई नआउन सक्छ। यो तपाईँलाई यसको बारेमा मैले मजाले डिटेल थ्योरी पढाएको छु र यसको प्रब्लमहरू पनि बेसिक प्रब्लम गराएको छु है। सिम्पल तपाईँले यो बेसिक प्रब्लमहरू हेर्नु भएको छैन र यसको बारेमा बुझ्नु भएको छैन भने तपाईँलाई एकदम डिफिकल्ट हुनेवाला छ। त्यसैले तपाईँ के छ यसको थ्योरी हेर्नुहोस् होला, यसको बेसिक प्रब्लमहरू हेरेर आउनु होला है त। र सिम्पल अब हामी के छ 13 नम्बरतर्फ लागौँ है त। भनेपछि हामीलाई क्वेसनले के छ इन्भर्स निकाल भनेको छ। सिम्पल के को इन्भर्स निकाल भनेको छ, S square by S square plus A स्क्वायरको निकाल भनेको छ है। सिम्पल हेर्नु त, गाह्रो के छ त, केही छैन है। भनेपछि सिम्पल हामीले क्वेसन दिएको छ, तपाईँलाई मैले क्वेसन सडक लेखेँ। अब हामीलाई के छ कन्भोल्युसन लगाएर गर भनेको छ। अब यो कन्भोल्युसनमा के गर्ने साथीहरू, तपाईँहरूले एकदम भिडियो त्यसलाई वाच गरेर आउनुभएको छ भने तपाईँलाई एकदम सजिलो हुन्छ है। भनेपछि अब हामीलाई के छ कन्भोल्युसनको फर्मुला थाहा हुनुपर्छ है। सिम्पल फर्मुला हेर्दाखेरि के छ साथीहरू हेर्नु त, यहाँ हाम्रो सिम्पल यो छ हेर्नु। भनेपछि हाम्रो ल्याप्लास इन्भर्स एफएस र जिएस भने दुईटा चाहिँ हुनु पर्यो भनेको छ। भनेपछि एफएस र जिएस हुनु पर्यो। भनेपछि हाम्रो सिम्पल हेर्नुहोस् त, यहाँ त एउटा मात्र छ त, अब यसलाई दुईटा कसरी बनाउने है। अब यो च्यालेन्जिङ छ, अलिकति च्यालेन्जिङ के छ भन्दाखेरि यसलाई टुक्रा दुईटा बनाउनु पर्ने हुन्छ। यसलाई कसरी गर्ने, सिम्पल हेर्नु त, ल्याप्लास इन्भर्स अब यस स्क्वायर छ भने त यस बाई हाम्रो यस स्क्वायर प्लस ए स्क्वायरको होल स्क्वायर दियौँ भने एउटा भयो। त्यसपछि फेरि अर्को के गर्ने, S by S square plus A स्क्वायरको whole square गर्ने भने दुईटा भयो। भनेपछि एउटा भनेको के भयो हाम्रो यो एफएस भयो, अर्को भनेको के हाम्रो भयो जिएस भयो। भनेपछि हामीले ल्याप्लास इन्भर्स एफएस र जिएस हुनुपर्छ भनेपछि ल्याप्लास इन्भर्स एफएस र जिएस भयो। भनेपछि यसको फर्मुला के हुँदो रहेछ, जिरो टु टी है एफयु जी टी माइनस you हुँदो रहेछ। भनेपछि अब हेर्नुहोस् साथीहरू, भनेपछि एफएस छ भने एफयु बनाउनु मैले छ भने मैले के गर्नुपर्ने छ भने यसको मैले के गर्नुपर्ने रहेछ भन्दाखेरि हेर्नुहोस् त इन्भर्स निकाल्नुपर्ने रहेछ भनेको छ। हेर्नुहोस् त यहाँ त ल्याप्लास इन्भर्स हामीले एफएसको गऱ्यौँ भने मात्र एफयु आउँछ भनेको छ। भनेपछि एफयु ल्याउनको लागि मैले के गर्नुपर्ने रहेछ भन्दाखेरि सिम्पल यसको इन्भर्स गर्नुपर्ने रहेछ भन्ने कुरो बुझ्यो। भनेपछि एफएसको इन्भर्स गर्नुपर्ने रहेछ। भनेपछि यसको मैले के छ अब मैले हेर्नुहोस् त एफयु निकाल्नु छ मैले भनेपछि सिम्पल हेर्नुहोस् त यहाँ एफयु निकाल्नुपर्ने छ भनेपछि मैले यसको के छ इन्भर्स निकाल्नुपर्ने छ। भनेपछि Laplace inverse simple S by S square plus A square है एफएसको मात्र, किनकि हेर्नु त यहाँ ल्याप्लास इन्भर्स एफएसको निकाल्नलाई एफयु प्रयोग गर्नुपर्छ र हाम्रो के छ जी टी माइनस you प्रयोग निकाल्नु छ भने चाहिँ के गर्नुपर्ने छ, हामीले simple G minus T minus U निकाल्नुपर्ने छ भने चाहिँ हामीले जिएसको इन्भर्स निकाल्नु पर्ने। जिएसको भनेको यो सिम्पल जिएस भनेको यो भयो S by S square plus A square है। कुरो तपाईँले बुझ्नुभयो होला, गाह्रो केही पनि छैन। अब साथीहरू हामीलाई यसको फर्मुला थाहा हुनुपर्छ है। सिम्पल हामीलाई के छ यहाँ इन्भर्स छ, यसको लागि तपाईँलाई मैले के छ फर्मुला लेखाएको थिएँ है। सिम्पल तपाईँलाई मैले फर्मुला के लेखाएको थिएँ हेर्नुहोस् त, S by S square plus A square छ भने यसको इन्भर्सको लागि हाम्रो के हुन्छ कस एटी हुन्छ। भनेपछि यसको के हुन्छ हाम्रो कस एटी हुन्छ। भनेपछि यो पनि के हुन्छ S by S square plus A square, यसको पनि के हुन्छ कस एटी हुन्छ। र यसमा के छ एफयु छ भनेपछि हामीले के छ यसमा के लेख्नुपर्ने हुन्छ साथीहरू, कस एटीको ठाउँमा के छ यु छ भनेपछि यु लेख्नुपर्छ। भनेपछि हामीले यो कुरो बुझ्यो। भनेपछि यसमा के लेख्छ टीको ठाउँमा के छ टी माइनस you छ भनेपछि कस ए टीको ठाउँमा टी माइनस you है। सिम्पल तपाईँले कुरो बुझ्नु होला, एउटा कस एयु छ अर्को cos A T minus U छ। भनेपछि हामीलाई यसको फर्मुला हेर्नुहोस् त सिम्पल, अब ल्याप्लास इन्भर्स एफएस जिएस भनेको zero to two FU GTU minus TT छ। भनेपछि हामीलाई ल्याप्लास इन्भर्स एफएस जिएस भनेको एफएस र जिएस भनेको के हो, एफएस भनेको यो जिएस भनेको यो। भनेपछि हामीले Laplace inverse S by S square plus A स्क्वायरको whole square into S by S square plus A स्क्वायरको गऱ्यौँ भने यसको के छ यो होल स्क्वायर होइन सरी साथीहरू, किनकि हामीले यसलाई टुक्राउँदाखेरि है हेर्नुहोस् है हामीले यसलाई के छ टुक्राउँदाखेरि त दुईवटा पाटोमा आउँछ नि त, त्यसैले यहाँ स्क्वायर हुन्छ त हाम्रो हुँदैन है। किनकि हेर्नु त हामीले यस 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 स्क्वायर हाम्रो यस स्क्वायर प्लस ए स्क्वायरको होल स्क्वायर भनेको simple S square plus A square S square plus A square, फेरि यसलाई मल्टिप्लिकेसन गऱ्यौँ भने सिम्पल माथि के आउँछ भनेपछि सिम्पल तपाईँले कुरो बुझ्नु होला। भनेपछि हाम्रो यो के हुन्छ S by S square plus A square S by S square plus A square हुन्छ। भनेपछि यतापट्टि के हुन्छ अब हाम्रो फर्मुला के छ जिरो टु टी छ भने सिम्पल हामीले के छ जिरो टु टी दिनुपर्ने हुन्छ। भनेपछि एफयु भनेपछि एफयुको ठाउँमा के छ कस एयु कस एयु, त्यसपछि जी टी माइनस you भनेको के छ हाम्रो simple cos A T minus U, अनि हाम्रो के छ डियु छ सिम्पल डियु।
है। गाह्रो छ त? केही गाह्रो छ त भन्नुहोस् त? केही गाह्रो छैन है। सिम्पल भनेपछि हामीले यसको फर्मुला यो हुँदो रहेछ भन्ने कुरो हामीले पत्ता लगायौँ। अब के गर्ने साथीहरू है, गाह्रो अलिकति अब के छ, यो यसले मल्टिप्लिकेसन गर्नुपर्ने हुन्छ। कस एयु त हाम्रो सधैँ थियो, भनेपछि यसलाई मल्टिप्लिकेसन गर्दा के हुन्छ, कस एटी र माइनस कस एयु हुन्छ। अनि सिम्पल यसरी कस एटी माइनस एयु हुन्छ। गाह्रो छ त? केही पनि गाह्रो छैन। सिम्पल डियु यतापट्टि आयो। हाम्रो त के छ, लिमिट 0 टु टी छ है साथीहरू। ल हेर्नुहोस् है, तपाईँलाई म एउटा कुरा म के गराउँछु भन्दाखेरि साथीहरू, हामीले सानोमा पढेको है, भनेपछि तपाईँलाई म भन्छु कस ए डट कस बीको फर्मुला हामीले पढेको थियौँ 1/2 cos A plus B है। सिम्पल हेर्नुहोस् त, 1/2 cos A plus B र यो भित्र के हुन्छ कस है ए माइनस बी हुन्छ। यति हाम्रो फर्मुला हो है। सिम्पल हेर्नुहोस् त यहाँ यो formula cos A dot cos B भनेको के रहेछ, 1/2 cos A plus B plus cos A minus B है। यो के छ, ए माइनस बी हो, ए माइनस बी भनेपछि हाम्रो यहाँ कस ए भनेको साथीहरू एयु हो, यतिलाई मैले के छ मान्नु पर्यो, ए मान्नु पर्यो, र बी भनेको साथीहरू मेरो के छ, ए मान्नु पर्यो यसलाई, सिम्पल यसलाई ए मान्नु पर्यो, र बीको ठाउँमा के साथीहरू यति छ भनेपछि यतिलाई मैले के मान्नु पर्यो, बी मान्नु पर्यो। भनेपछि यति मेरो ए, यति मेरो बी भनेपछि हेर्नु त कस ए छ, ए को ठाउँमा मैले के भन्छ कस एयु, र कस बीको ठाउँमा के छ हेर्नु त सिम्पल कस बीको ठाउँमा के छ भन्दाखेरि कस एटी माइनस एयु छ। हेर्नुहोस् त कस ए को ठाउँमा के भयो एयु भयो, बीको ठाउँमा के भयो एटी माइनस you भयो। भनेपछि सिम्पल ए को ठाउँमा के लेख्नु पर्यो मैले अब एयु, बीको ठाउँमा के लेख्नु छ एटी माइनस एयु, फेरि यसमा ए को ठाउँमा के हुन्छ एयु र बीको ठाउँमा के हुन्छ एटी माइनस एयु। अब साथीहरू म सिम्पल यसलाई कपी गर्छु र यतातिर माथि गएर म के गर्छु यसलाई पेस्ट गरिदिन्छु है। सिम्पल मैले के छ हल्का मेटाइहालेँ है त। सिम्पल साथीहरू मैले के गरेँ कपी गरेँ है, पेस्ट गरिदिएँ। अब हेर्नुहोस् त हाम्रो यो कस ए को ठाउँमा के छ एयु छ, बीको ठाउँमा एटी माइनस you छ भनेपछि सिम्पल 1/2 है, सिम्पल के छ 1/2, त्यसपछि bracket cos A plus B छ भनेको ए को ठाउँमा एयु, ए प्लस अब बीको ठाउँमा AT minus AU, AT minus AU simple, अनि प्लस प्लस फेरि कस छ हाम्रो के छ कस, अब ए माइनस बी छ, ए को ठाउँमा के छ एयु, अब माइनस जहिले पनि साथीहरू हामी सिम्पल एउटा ब्राकेट दिनुपर्ने हुन्छ, तपाईँ नबिर्सिनु होला है। माइनस छ एउटा ब्राकेट दिनुहोस्। अब के छ हाम्रो बीको ठाउँमा एटी माइनस एयु छ, एटी माइनस के छ एयु छ, अनि यतापट्टि सिम्पल हाम्रो ब्राकेट क्लोज छ, अनि के छ यो सिम्पल डियु छ, डियु लेखिदियो है। यति तपाईँले बुझ्नुभयो होला। अब हेर्नु साथीहरू हामी अलिकति अगाडि बढौँ। यो 1/2 हामीले के छ बाहिर निकाल्न मिल्छ, 1/2लाई मैले के छ बाहिर लेखिदिएँ जी कस, अब एयु एयु सिम्पल कट साथीहरू, अनि कस एटी आयो हाम्रो है सिम्पल प्लस हेर्नुहोस् त अब यहाँ के हुन्छ कस भनेपछि साथीहरू मैले यसमा के हुन्छ cos AU minus AT minus AU छ भनेपछि यो माइनसले मैले ब्राकेट खोलिदिएँ भने के हुन्छ यहाँ प्लस हुन्छ है सिम्पल। तपाईँहरू यसलाई अर्को स्टेप पनि गर्न सक्नुहुन्छ, यो स्टेपमा बनाएर पनि गर्न सक्नुहुन्छ। मैले एकैचोटि लेखिदिएँ, मैले के छ माइनसलाई के छ ब्राकेट खोलिदिएँ, खोलिदिए बित्तिकै के हुन्छ भित्रको साइन चेन्ज हुन्छ, यहाँ प्लस थियो यहाँ माइनस भयो अब है, यहाँ माइनस थियो यहाँ के भयो अब प्लस भयो। भनेपछि यहाँ एयु छ यहाँ एयु छ, एयु एयु के हुन्छ 2 एयु हुन्छ माइनस के छ एटी। सिम्पल बुझ्नुभयो होला। हाम्रो के छ यसरी ब्राकेट क्लोज गरौँ र सिम्पल यहाँ डियु दिउँ। हाम्रो चाहिँ के छ 0 टु टी छ है सिम्पल। यति तपाईँले कुरो बुझ्नुभयो नि, मजाले मजाले बुझ्नुभयो होला। यतापट्टि हाम्रो के छ Laplace inverse S square by S square plus A स्क्वायरको whole square छ है। ल यति मजाले तपाईँले बुझ्नुभयो होला। अब बुझ्नुभयो भने साथीहरू के छ इन्टिग्रेसन गर्न आउनुपर्ने हुन्छ हामीलाई। अब हामीलाई इन्टिग्रेसनै गर्न आएन भने हामीलाई एकदम गाह्रो हुन्छ। यसलाई हाम्रो यहाँ प्लस छ साथीहरू है, र यो प्लस हुँदाखेरि हामीले यसलाई के छ अब सिम्पल यसलाई के छ बाई पार्ट्स गर्छौँ। बाई पार्ट्स भनेको तपाईँ थाहा छैन होला, बाई पार्ट्स भनेको पाले पालै पिलो हामीले इन्टिग्रेसनलाई के छ भित्रभित्र लग्छौँ है। सिम्पल हेर्नुहोस् यता त 1/2 छ, यो 1/2लाई मैले बाहिर छोडिदिएँ यसरी सिम्पल यसरी राखिदिएँ ठुलो बनाएर हो सिम्पल सक्यो। भनेपछि अब इन्टिग्रेसन छ, यो इन्टिग्रेसन 0 टु टी, अब कस एटी कस एटी, अनि यो डियु यता आउँछ, यो डियु भयो, एकचोटि यसलाई भयो, फेरि इन्टिग्रेसन यसलाई गर्छ, integration 0 to T cos 2 AU minus AT du है। सिम्पल यहाँ माइनस थियो भने साथीहरू हामीले के छ यसलाई एकैचोटि गरिदिनु पर्थ्यो है, फेरि अलिकति लफडा हुन्थ्यो, एकैचोटि गर्दा राम्रो है, बेस्ट है सिम्पल।
तपाईँलाई के छ, यहाँ माइनस थियो भने हामीले बाइपास नगरिकन सिधै गर्दाखेरि सजिलो हुन्छ, तर यहाँ प्लस छ भने हामीले बाइपास गर्दा अलिक सजिलो हुन्छ। यो चाहिँ मेरो अनुभव तपाईँलाई मैले भनिदिएको है। र अब म अगाडि बढेँ साथीहरू। अब हेर्नुहोस् त, यहाँ डियु छ भनेपछि के छ, युको टर्म चाहिँ हुनु पर्यो, अरू सबैलाई हामी कन्सट्यान्ट भन्छौँ। भनेपछि कस एटी हाम्रो के हो, कन्सट्यान्ट भयो। भनेपछि मेरो कस एटीलाई मैले बाहिर निकाल्न पाउँछु साथीहरू। सिम्पल कस एटी मेरो के बाहिर आयो, इन्टिग्रेसन 0 टु टी डियु मात्र भयो, सिम्पल। अब यसमा के छ साथीहरू, सिम्पल यसमा त हुन्छ नि त, यो त हाम्रो के छ टु एयु र एटी छ, डियु छ। भनेपछि यो डियु you भन्ने पार्ट छ नि त, यसलाई हामीले बाहिर निकाल्न मिल्छ? कहिले पनि मिल्दैन। भित्रको चिजलाई बाहिर गएर पनि निकाल्न मिल्दैन। निकाल्न मिल्थ्यो भने साथीहरू एटीलाई पनि बाहिर निकाल्न मिल्थ्यो होला, त्यसो गर्न मिल्दैन है। भनेपछि भित्रको के छ, सिम्पल लेखिदिएँ मैले, यही लेखिदिएँ, कपी डाउन गरेँ, two AU minus AT simple du लेखिदिएँ। 1/2 हाम्रो बाहिर थियो, सिम्पल यसरी 1/2 है। गाह्रो छ त? केही पनि गाह्रो छैन है। यसलाई कपी डाउन गरिहाल्नु होला है। भनेपछि साथीहरू के छ, यो डियुको हाम्रो इन्टिग्रेसन भनेको डिएक्सको इन्टिग्रेसन के हुन्छ, यक्स हुन्छ। त्यस्तैले डियुको के हुन्छ, यु हुन्छ है। बुझ्नुभयो? बुझ्नुभयो। भनेपछि अब यसलाई के छ, डियुको साटो मैले के गर्छ, यु लेख्नुपर्छ। भनेपछि यु गर्नुपर्छ। सिम्पल बुझ्नुभयो? 0 टु टी थियो, त्यसैले मैले यसमा 0 टु टी दिएँ है। गाह्रो छ त? केही पनि गाह्रो छैन। अब हेर्नुहोस् त, तपाईँलाई म फेरि बुझाउँछु। कस थिटाको नोट डाउन, कस थिटाको इन्टिग्रेसन के हुन्थ्यो हाम्रो, साइन थिटा हुन्थ्यो। थाहा छ? थाहा छ नि तपाईँलाई है। र हाम्रो के छ अब हेर्नु त, कस थिटा भनेको के हुन्छ हाम्रो, साइन थिटा हुन्छ। भनेपछि यसलाई मैले के छ, साइन थिटामा लान सक्छु। साइन थिटा भनेको यही टु एयु माइनस एटी छ, एटी यसमा थिटा मान्यो भने यही भयो। भनेपछि साथीहरू हाम्रो के छ हेर्नु त, यहाँ यो हाम्रो डियु छ नि, यो डियुको पार्ट हेर्नुहोस् त सिम्पल, यहाँ हेर्नुहोस् त युवाला छ। भनेपछि एक्स्ट्रा के छ युको साटो, टु ए छ है। सिम्पल के छ, यो डियुको हामी गर्दैछौँ, यु यहाँ छ, तर यसको छेउमा के छ हाम्रो कन्सट्यान्ट टर्म टु ए छ। भनेपछि मैले टु ए त के छ मुनि दिनुपर्छ, मुनि आउँछ है। यो कुरो तपाईँले बुझ्नु होला। भनेपछि साथीहरू के छ, कस एटी भनेको छ भने हाम्रो हेर्नुहोस् त, कस एटी र डिटी रहेछ भने हामीले यसलाई के गर्न मिल्छ, यो टीको टर्म जे छ मुनि यता जे बाँकी छ यसलाई के छ 1/ए, अनि कस भनेको के हो, साइन टी, साइन एटी। भनेपछि अहिले हाम्रो के छ, कस एयु थियो र डियु थियो भने हाम्रो यो डियु र यु, यु त भइहाल्यो, तर युको छेउमा के थियो, ए छ। भनेपछि सिम्पल हामीले यो ए त मुनि के गर्नु पर्थ्यो, 1/ए मुनि ल्याउनु पर्थ्यो र साइन के गर्नु पर्थ्यो, युटी हुन्थ्यो। सिम्पल तपाईँलाई मैले यो इक्जाम्पल देखाएको है। भनेपछि हाम्रो के छ, कस टु एयु माइनस एटी थियो भनेपछि यसलाई मैले के साइन टु एयु माइनस एटी गर्नु पऱ्यो, कसको साइन हुन्छ र युको जुन यस छेउमा छ त्यसलाई मुनि ल्याउनुपर्छ। भनेपछि सिम्पल यसलाई मैले के गरेँ, sine two AU minus AT by two A गरेँ है। सिम्पल। भनेपछि यसलाई मैले यो जुन इन्टिग्रेसन त हट्यो भने सिम्पल यसरी के आउँछ, 0 टु टी आउँछ। हेर्नुहोस् त गाह्रो छ त? केही गाह्रो छैन है, गाह्रो नमान्नु होला, गाह्रो छ त? केही पनि गाह्रो छैन। हेर्नुहोस् त अब कति सजिलो भयो। अब यसलाई मैले के गरेँ, टीलाई त हालिदिएँ, भनेपछि किन अप्पर लिमिट र लोवर लिमिट, भनेपछि कस एटी अप्पर लिमिट हाल्दा के हुन्छ टी, लोवर लिमिट हाल्दा माइनस जिरो। गाह्रो छ त? केही पनि छैन। अप्पर लिमिट युमा हाल्ने, लोवर लिमिट युमा हाल्ने। अब सिम्पल प्लस हाम्रो हेर्नुहोस् त यो 1/2 मैले बाहिर छ, मेरो यो 1/2 मैले बाहिर लेखिरहेको छु। सिम्पल 1/2 मैले के छ यो बाहिर लेखिरहेको छु है। सिम्पल हेर्नुहोस् त, हाम्रो यो भनेको छ Laplace inverse S square by x square plus A स्क्वायरको whole square छँदैछ। अब हेर्नुहोस् अगाडि बढौँ, अगाडि बढौँ है। यो अब यो यु भन्ने ठाउँमा के छ, टी लेख्नुपर्ने हुन्छ। भनेपछि मैले sine two AT minus AT by two A, अब अप्पर लिमिट मैले हालेँ, अब लोवर लिमिट हाल्दाखेरि एउटा माइनस दिनुपर्ने हुन्छ, अनि फेरि लोवर लिमिट हाल्दाखेरि टीको ठाउँमा मैले युको ठाउँमा मैले के हुन्छ सिम्पल हेर्नुहोस् त, यो भनेको हाम्रो जिरो यो टी छ नि सबै युको ठाउँमा हाल्ने है, सिम्पल युको ठाउँमा हाल्ने, किनकि हाम्रो डियु छ नि त, सिम्पल डियु छ, त्यसैले युको ठाउँमा हाल्ने हो नि त। मैले टी हालेँ टु एटी भयो अनि अर्को एटी भयो, यो फेरि यो जिरो के हाल्नु छ युको ठाउँमा छ, युको ठाउँमा के हुन्छ टु ए इन्टु जिरो हुन्छ, के हुन्छ जिरो हुन्छ, भनेपछि साइन जिरो हुन्छ, यसमा साइन जिरो अनि यो माइनस एटी त बाँकी छ नि त, माइनस एटी बाई के छ टु ए छ। हेर्नुहोस् त सिम्पल बुझ्यो होला नि त यति कुरा। अब जिरो माइनस एटी भनेको साथीहरू के हुन्छ माइनस एटी हुन्छ है, र यो माइनस एटी हुन्छ, र यो माइनस एटी भनेको जहिले पनि साथीहरू के हुन्छ साइन, हेर्नुहोस् है तपाईँलाई म बुझाउँछु, साइन थिटा छ भने जहिले पनि साइन यता के छ माइनस थिटा छ भने हामीले यसलाई के लेख्न मिल्छ माइनस साइन थिटा लेख्न पाइन्छ। तर कस हाम्रो के छ माइनस थिटा छ भने यसलाई के लेख्नुपर्छ कस थिटा लेख्नुपर्छ, यो माइनस हराउँछ कसमा, तर साइनमा के हुन्छ माइनस साइन थिटा हुन्छ है। भनेपछि यहाँ माइनस छ भने भनेपछि हाम्रो साइन माइनस एटी छ भने यसलाई के छ यो माइनस बाहिर आउँछ, भनेपछि माइनस बाहिर के हुन्छ प्लस हुन्छ सिम्पल, भनेपछि के हुन्छ साइन एटी आयो।
है। कुरो क्लियर छ। अब 280 माइनस 80 भनेको के हुन्छ साथीहरू? 280 माइनस 80 भनेको 80 हुन्छ है। अलिकति क्लियर हुनु होला। अब टी माइनस 0 साथीहरू के हुन्छ? टी हुन्छ। भनेपछि कस 80 इन्टु टी है। गाह्रो छ त? केही पनि गाह्रो छैन है, गाह्रो छैन, गाह्रो नमानिदिनु होला। हेर्नुहोस् त कति इजी भयो। अब हामी साथीहरू अलिकति स्टेप माथि लगौँ। यसलाई मैले फेरि के गरेँ, यही कुरालाई म तपाईँलाई के गर्छु, माथि कपी डाउन गर्छु है, सिम्पल। अब मैले कपी पेस्ट गरेँ साथीहरू। अब हामी अगाडि बढौँ है त, सिम्पल। हेर्नुहोस् त 1/2। अब हेर्नुहोस् त यहाँ कस 80 र टी के हुन्छ? टी कस 80 हुन्छ है। सिम्पल, तपाईँले कुरो बुझ्नुभयो होला। अब हेर्नुहोस् त sine 80 by 2a, sine 80 by 2a छ है। सिम्पल यसलाई हेर्दाखेरि साथीहरू के छ, साइन 80 बाई 2a छ भनेपछि साइन 80 बाई 2a छ। भनेपछि साथीहरू के छ हेर्नुहोस् त यहाँ हाम्रो यो सिम्पल हाम्रो यहाँ 1/2 साइन 80 बाई ए हो र फेरि के छ 1/2 साइन 80 बाई ए हो भन्ने कुरो बुझिन्छ। भनेपछि हाम्रो 1/2 1/2 के हुन्छ साथीहरू हाम्रो सिम्पल हेर्नुहोस् त 1/2 प्लस 1/2 के हुन्छ, 1/2 हामीले हेर्नुहोस् त sine 80 by sine 80 by A हामीले कमन ल्यायौँ भने है 1/2 प्लस 1/2 हुन्छ। अनि फेरि के हुन्छ यो 2/2 हुन्छ यतापट्टि, साइन 80 बाई ए नै छँदैछ सिम्पल। भनेपछि साइन 80 बाई के हुन्छ ए हुँदो रहेछ भन्ने कुरो बुझ्यो। हेर्नुहोस् त है, हेर्नुहोस् त यो भनेको सिम्पल 1 भनेपछि sine 80 by 2a sine 80 by 2a भनेको के हुँदो रहेछ, साइन 80 बाई ए हुँदो रहेछ भन्ने कुरो बुझ्यो है। सिम्पल बुझ्यो भनेपछि हामीले यसलाई के छ sine 80 by 2a sine 80 by 2 के लेख्न मिल्छ, साइन 80 बाई ए लेख्न मिल्छ है। गाह्रो छ त? केही पनि गाह्रो छैन है। सिम्पल हेर्नुहोस् त कति सजिलो भयो हामीले गर्दाखेरि। हेर्नुहोस् त अब हामीलाई साथीहरू हेर्नुहोस् है, क्वेसनमा के सोधेको थियो, Laplace inverse S square by S square plus A स्क्वायरको निकाल भनेको थियो। हामीले सिम्पल साथीहरू यसको भ्यालु निकाल्यौँ है। ल हाम्रो यही हो सोलुसन, तपाईँलाई हेर्नुहोस् त हाम्रो यही हो सोलुसन है। भनेपछि हामीले भिडियो अहिले यो एकदम एउटा कन्भोल्युसन गर्दाखेरि अहिले 17 मिनट लगाएर हामीले गरेछौँ साथीहरू है। भनेपछि एकदम हामीले के छ बिस्तारै गर्दैछौँ साथीहरू, तपाईँलाई एकदम चाहिँ क्लियर तपाईँ बुझ्नुहुन्छ होला भनेर मैले तपाईँलाई के छ एकदम बिस्तारै बिस्तारै पढाइरहेको छु है। तपाईँ क्लियर हुनुहुन्छ होला, तपाईँको लागि यति मैले मिहिनेत गरिरहेको छु, तपाईँले बुझ्ने प्रयास गर्नुहोला, बुझ्नु भएन भने कमेन्ट डाउन गर्नुहोला है त। अब साथीहरू हामी के छ भन्दाखेरि अर्को क्वेसनतर्फ एकचोटि हेरौँ त। हाम्रो अर्को क्वेसन के छ साथीहरू, Solve the equation by transform method थियो, अनि त्यसमा दुईटा छ है। र एक्जाममा यति दुईटा यसरी आयो भने साथीहरू म तपाईँहरूलाई के भन्छु साथीहरू, यो गर्नु है, यो नगर्नु, यो गर्नु भन्छु। तर एक्जाममा अब के छ हामीलाई गाह्रो भयो भने त कुनै एउटा चुज गरेर गर्नु पर्यो। त्यही पनि एक्जामको दिन दुइटै प्र्याक्टिस त गरेर जानुपर्छ, तर एक्जामको दिनमा चाहिँ अब कुन गर्ने भन्दाखेरि यो चुज गर्नलाई किन लाग्यो भन्दाखेरि यो एकदम लामो हुन्छ, यो अलिकति छोटो हुन्छ है, अलिकति यो लामो जस्तो देखिन्छ है। भनेपछि यसमा अलिकति टाइम कन्ज्युम हुन्छ, अलिकति यसमा टाइम लेस लाग्छ। त्यसैले तपाईँहरूलाई म के भन्छु भन्दाखेरि तपाईँहरू यो गर्नुहोस् है। बुझ्नुभयो नि मेरो कुरा, तपाईँले मजाले सुन्नुहोला। हामीले एक्जाममा के गर्ने भन्दा दुईवटा यो दिएको छ भने हामीले सिम्पल हामीले के छ यसलाई चाहिँ चुज गर्ने, यो चाहिँ गर्ने। तर अब हामी प्र्याक्टिस गर्दाखेरि हामी दुइटै प्र्याक्टिस गर्छौँ है। ल अब साथीहरू हामी के गरौँ भन्दाखेरि यो क्वेसनतर्फ लागौँ। अब साथीहरू हाम्रो 14 नम्बरको y double derivative plus 25y equal to 10 cos 5t छ है। सिम्पल यति छ। र हाम्रो दुईवटा दिएको छ कन्डिसन, y 0 हुँदाखेरि 2, y को सिङ्गल डेरिभेटिभ हुँदाखेरि 0 भनेको छ है। अब यसलाई कसरी गर्ने साथीहरू है, तपाईँहरूलाई मैले भनेको थिएँ स्टेप 1 मा के गर्ने, यसको स्टेप 1 मा सिम्पल यसको स्टेप 1 मा हामीले के गर्नुपर्छ, taking Laplace transform on both side है। दुईतिरै हामीले के गर्नुपर्छ, ल्याप्लास ट्रान्सफर्म लगाउनुपर्छ भनेको है। सिम्पल यसमा हेर्नु त, अब यता ल्याप्लास लाग्यो, y double derivative plus 25y र यता पनि के छ हाम्रो ल्याप्लास लाग्यो है, 10 cos 5t। हेर्नुहोस् त सिम्पल छ, इजी छ है, गाह्रो केही पनि छैन। अब यसपछि के गर्ने साथीहरू है, सिम्पल अब यसमा ल्याप्लासले यसलाई मल्टिप्लाई गर्ने र यसलाई पनि मल्टिप्लाई गर्ने भनेपछि ल्याप्लास y double है, सिम्पल हेर्नु त, र ल्याप्लास 25y र अब ल्याप्लास 10 cos 5t छ, यो 10 छ हाम्रो के छ कन्स्ट्यान्ट हो, यसलाई बाहिर निकाल्ने 10 भयो, ल्याप्लास cos 5t भयो है।
सिम्पल छ, गाह्रो केही पनि छैन साथीहरू है। जहिले पनि हामी यो ल्याप्लास देख्ने साथीहरू हामीले के गर्नुपर्छ भन्दाखेरि यो जुन यो वाइ छ नि साथीहरू, हाम्रो यो वाइमा हामीले जहिले पनि के दिनुपर्छ भन्दाखेरि सिम्पल एउटा टी दिनुपर्छ है। हेर्नुहोस् त, गाह्रो छ त? केही पनि गाह्रो छैन है। मेरो एकदम यो मार्कर एकदम लुतो भएर तपाईँलाई एकदम मोटो देखिएको होला। ल, भनेपछि साथीहरू अब हामीले के गर्ने, 25 पनि हाम्रो के छ, कन्सट्यान्ट छ, यसलाई पनि मैले के गर्ने, बाहिर निकाल्ने है। भनेपछि ल्याप्लास why double derivative यो सिङ्गल टी भयो प्लस यो 25 बाहिर आयो, अनि हाम्रो के हुन्छ ल्याप्लास why T है, यो पनि सिम्पल ल्याप्लास why T हुन्छ equal to 10 Laplace simple cos 5t। हेर्नुहोस् त, गाह्रो केही पनि छैन। तपाईँहरूलाई मैले यसको स्याम्पल क्वेसनहरू गराइसकेको छु है। स्याम्पल क्वेसन तपाईँले गरेर आउनुभएको छ भने तपाईँले एकदम इजी हुन्छ। र यसमा हेर्नुहोस् त, अब हाम्रो Laplace y double derivative T हुँदैन के हुन्छ नि त, S square y bar S र minus S y zero minus y bar zero है। सिम्पल एउटा हेर्नु त। अब यसमा मैले के गर्ने, ल्याप्लास यो भनेको S square y bar S minus S y zero minus y single derivative zero। हाम्रो यति भनेको साथीहरू हाम्रो सिम्पल यो है। हेर्नु त, यहाँ तपाईँलाई यो मैले फर्मुला लेखाएको थिएँ, यसको बेसिक प्रब्लमहरू गराएको थिएँ है। सिम्पल हेर्नुहोस् त, यहाँदेखि यहाँसम्म मैले सरक्क लेखेँ है। अब प्लस प्लस यो सिम्पल यो प्लस छ, प्लस 25। अब ल्याप्लास वाइटी भनेको के हो साथीहरू है, हेर्नुहोस् त, ल्याप्लास वाइटी भनेको हाम्रो सुरुको हेर्नु त वान नम्बरमा के छ, why bar S छ है। भनेपछि हाम्रो ल्याप्लास वाइटी भनेको के हो, why bar S हो। गाह्रो छ त? केही पनि गाह्रो छैन है। सिम्पल। अब इजिकल टु यो 10 छ, यो 10 भयो। अब हेर्नुहोस् त, ल्याप्लास कस 5t भनेको के हो, हेर्नुहोस् है। ल्याप्लास कस 5t भनेपछि हामीलाई ल्याप्लास कस एटीको फर्मुला लाउनु पर्ने हुन्छ। ल्याप्लास कस एटी भनेको के हो, S by S square plus A square हो। भनेपछि S by S square plus A square भने जस्तै अब हाम्रो यहाँ ए को ठाउँमा के छ, 5 छ, भनेपछि S by S square plus 5 square हो। हेर्नुहोस् त, गाह्रो केही पनि छैन है। सिम्पल, तपाईँले कुरो बुझ्नुभयो होला। अब साथीहरू हामीले यसलाई के गर्ने, यसलाई सरक्क मैले कपी गरेर माथि गएर पेस्ट गरिदिन्छु साथीहरू है त। साथीहरू मैले यसलाई के गरेँ, कपी पेस्ट गरेँ है। सिम्पल तपाईँले बुझ्नुहुन्छ होला, जुन मुनि थियो त्यसलाई सरक्क मैले माथि लेखिदिएँ। अब त्यसपछि साथीहरू हेर्नुहोस् त, हाम्रो यो why zero भनेको कति हो, यो why single derivative भनेको कति हो भन्ने कुरो हामीलाई क्वेसनले दिएको छ नि त। Why zero भनेको 2 हो र वाइको डेरिभेटिभ जिरोसँग गऱ्यो भने के हुन्छ, जिरो हुन्छ भनेपछि यो कन्डिसन हामीले एप्लाई गर्दाखेरि हाम्रो यो नि त why single derivative zero छ भने के हुन्छ, यो जिरो हुन्छ है। सिम्पल यो जिरो हुन्छ। अनि why zero भनेको कति छ, 2 छ, भनेपछि यो why zero भनेको 2 छ भनेपछि मैले यसमा भ्यालु हालेको साथीहरू के आउँछ, S square y bar S minus S, अनि why zero भनेको 2 छ है। सिम्पल भनेको 2 आयो माइनस अब यो वाइ एकचोटि के हुन्छ, जिरो हुन्छ। सिम्पल यो जिरो छ, सिम्पल मैले यसरी जिरो लेखेँ अनि plus 2 S y bar S है। सिम्पल हेर्नुहोस् त, गाह्रो केही पनि छैन। भनेपछि यो के हुँदा के हुन्छ, 10 S by S square plus 5 square हुन्छ। हेर्नुहोस् त, गाह्रो छ त? केही पनि गाह्रो छैन है। अब हेर्नुहोस् त, मैले यो त हटिहाल्यो भनेपछि S square y bar S minus 2 S लेख्न मिल्छ, किन यस इन्टु 2 भनेको 2 एस है। अनि simple 2 S y bar S. हेर्नुहोस् त, गाह्रो केही पनि छैन है, गाह्रो चाहिँ नमानिदिनु साथीहरू है, गाह्रो छैन। अब यो 2 एस साथीहरू हाम्रो होइन रहेछ, यो 25 भइसक्यो, 2 एस भइसकेको छ, यो चाहिँ हाम्रो के हो 25 है, सिम्पल 25 हो। Is equal to के छ अब 10 S by S square plus 5 square छ। अब यो माइनस टु एस छ साथीहरू, यो माइनस टु एसलाई के गर्ने, यतापट्टि पठाउने, भनेपछि यतापट्टि पठाउने के हुन्छ, S square y bar S plus 25 y bar S equal to 10 S by S square plus 5 square. यो टु एस यता गयो भने के हुन्छ, प्लस टु एस हुन्छ है। अब यहाँ पनि why bar S छ, यहाँ पनि why bar S छ भने कमन मैले why bar S ल्याउनु पऱ्यो सिम्पल। अब के आयो, यतापट्टि यस स्क्वायर छ, यस स्क्वायर प्लस यता के छ 25 छ सिम्पल। भनेपछि is equal to के आयो, 10 S by S square plus 5 square plus हाम्रो के छ टु एस है। गाह्रो छ त? केही पनि गाह्रो छैन, सेम टु सेम मैले लेखेँ यसमा। यसमा मैले के गरेँ, यो why bar S पनि यहाँ पनि छ, यहाँ पनि छ, कमन सर्ट कमन ल्याएँ। अब हेर्नुहोस् त, यो मेरो के छ, यो र यो इन्टुमा छन्, यसलाई मैले पछाडि ठेलेँ भने यो डिभाइडमा जान्छ है। भनेपछि हाम्रो के हुन्छ, why bar S भनेको साथीहरू के आयो, 10 यस बाई, अब हेर्नु त यहाँ यस स्क्वायर प्लस यो 25 भनेको नि फाइभै स्क्वायर हो नि त, त्यसैले यहाँ मुनि गयो भने के हुन्छ, S square plus 5 square, अनि अर्को पनि S square plus 5 square एउटा आयो है। सिम्पल, यो टु एसको मुनि पनि जान्छ एउटा, यो सिम्पल यो जान्छ, दुईतिर जान्छ नि त, यसको यहाँ पनि जान्छ, यो यहाँ पनि जान्छ। भनेपछि अब यो यहाँ गयो भने के हुन्छ, S square plus 5 square हुन्छ।
हेर्नुहोस् त, गाह्रो छ त? केही पनि गाह्रो छैन। भनेपछि यो s square plus five square, s square plus five square भन्ने साथीहरू के हुन्छ? Simple 10 s by s square plus फाइभको स्क्वायरको होल स्क्वायर हुन्छ। अनि प्लस के हुन्छ यता? Two s by s square plus five square हुन्छ। र यता के छ हाम्रो? वाइ बार एस छ। हामीले स्टेप वान गर्दाखेरि साथीहरू हाम्रो यहाँसम्म आइपुग्यो। अब हामीले स्टेप टूमा के गर्ने साथीहरू? सिम्पल हेर्नुहोस् त, स्टेप टूमा के गर्ने भन्दाखेरि taking inverse Laplace transform on both side भनेपछि दुईतिरै हामीले के गर्ने? इन्भर्स लिने। भनेपछि यतापट्टि के हुन्छ? Laplace inverse y bar s, यता पनि ल्याप्लास इन्भर्स लिनुपर्छ। Laplace inverse 10 s by s square plus five स्क्वायरको whole square simple. यता पनि ल्याप्लास इन्भर्स हाम्रो सिम्पल के आयो? Two s by s square plus five square आयो। हेर्नुहोस् त, सिम्पल छ है, गाह्रो छ त? केही पनि गाह्रो छैन है। अब यो Laplace inverse y bar s भनेको के हो? धेरै साथीहरूलाई गाह्रो हुनसक्छ, तपाईँलाई यसको मैले लेखाइदिएको छु है। हेर्नुहोस् त, Laplace inverse y bar s भनेको वाइटी हो भनेर लेखाइदिएको छु। भनेपछि यो हाम्रो के हो? वाइटी हो है। गाह्रो छ त? केही पनि गाह्रो छैन है। अब साथीहरू हाम्रो के छ? यो 10 हाम्रो कन्सट्यान्ट हो, यसलाई मैले बाहिर निकाल्न मिल्छ भन्ने मलाई थाहा छ है। सिम्पल भनेपछि ल्याप्लास इन्भर्स अब मैले के छ? S by s square plus five स्क्वायरको whole square simple एउटा भयो र यो मैले टू बाहिर निकाल्यो भने के हुन्छ साथीहरू? यसरी सिम्पल आयो भनेपछि बाहिर s by s square plus five square आउँछ। सिम्पल यसलाई कपी डाउन गर्नु साथीहरू है। अब यसलाई म के गर्छु? माथि लेख्छु है। सिधै केलाई गर्छु म? कपी डाउन गर्छु है। सिम्पल कपी गर्छु, माथि गएर पेस्ट गर्छु। साथीहरू मैले के गरेँ? कपी पेस्ट गरेँ। अब सिम्पल यसमा हेर्नु साथीहरू, हाम्रो ठ्याक्कै यो ल्याप्लासको फर्मुला जस्तै छ। हेर्नुहोस् त, s by s square plus a square, s by s square plus a स्क्वायरको ठाउँमा फाइभ स्क्वायर छ है। भनेपछि हाम्रो हेर्नु त, यो s by s square plus a square ठ्याक्कै फर्मुला जस्तै छ। हेर्नुहोस् त, यसको हामीले के छ फर्मुला भनेको के हुन्छ? कस एटी हुन्थ्यो है। सिम्पल भनेपछि हाम्रो एको ठाउँमा के छ साथीहरू? यहाँ फाइभ छ, त्यसैले हाम्रो यहाँ के हुन्छ? कस फाइभ टी हुन्छ है। तपाईँले कुरो बुझ्नु होला। भनेपछि यति भनेको साथीहरू के हो? हाम्रो कस फाइभ टी हो। भनेपछि प्लस टू कस हाम्रो फाइभ टी हो भन्ने कुरो बुझ्यो है। भनेपछि साथीहरू हाम्रो के हो यसको? अब यसको कसरी गर्ने साथीहरू है? सिम्पल अब यसको हामीले कसरी गर्ने? ल अब साथीहरू हामीले के गर्नु पर्यो भन्दाखेरि यसको वाला फर्मुला छ कि छैन एकचोटि विचार गर्ने। हेर्नुहोस् त, हाम्रो यसको कुनै वाला फर्मुला छ, मुनि यस अनि मुनि यस स्क्वायर प्लस ए स्क्वायरको होल स्क्वायर जस्तो खालको फर्मुला छ। यहाँ होल स्क्वायर त छैन साथीहरू, कहीँ पनि छैन। भनेपछि यसलाई कसरी गर्ने साथीहरू है? सिम्पल तपाईँहरूले यसलाई क्र्याक गर्नु छ भने साथीहरू हामीले के छ कन्भोल्युसनको फर्मुला लगाउनु पर्ने हुन्छ। कन्भोल्युसन तपाईँलाई आउँछ भने तपाईँले गर्न सक्नुहुन्छ। त्यसैले कन्भोल्युसन एकदम इम्पोर्टेन्ट छ। हामीलाई यो मोडल सेटमा हेर्नुहोस् त, यो 13 नम्बर पनि कन्भोल्युसन सोधेको छ र हेर्नुहोस् त यो 14 नम्बर कन्भोल्युसनको कुराहरू आइरहेछ। भनेपछि कन्भोल्युसन कति इम्पोर्टेन्ट छ साथीहरू है। त्यसैले कन्भोल्युसन एकदम तरिकाले तपाईँले इम्पोर्टेन्ट छ, तपाईँले एकदम ध्यानपूर्वक पढ्नु होला है पढ्दाखेरि। ल हेर्नुहोस् त, अब हाम्रो यसलाई कसरी क्र्याक गर्ने भन्दाखेरि साथीहरू सिम्पल हामी यो बिचको लिएर हामी सुरुमा गरौँ। अब हेर्नुहोस् त, Laplace inverse s by s square plus five स्क्वायरको हाम्रो के छ यता मुनि सिम्पल होल स्क्वायर छ है। भनेपछि अब यसलाई कसरी गर्ने साथीहरू? कन्भोल्युसन गर्दाखेरि हामीले के भन्छ, जहिले पनि हाम्रो तपाईँले फर्मुला हेर्नुहुन्छ भने तपाईँलाई मैले फर्मुला लेखाएको थिएँ है, सिम्पल फर्मुला लेखाएको थिएँ, तपाईँले फर्मुला हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त, हाम्रो एफएस र जिएस हुन्थ्यो। भनेपछि एफएस र जिएस हुन्छ भनेपछि दुईवटा हामीले निकाल्नु पर्ने रहेछ भन्ने कुरो बुझ्यो। भनेपछि हाम्रो योबाट हामीले दुईवटा कुन हुन्छ हेर्नुहोस् त, एउटा भनेको one by s square plus five square हुन्छ, किनकि यहाँ होल स्क्वायरमा एउटा यति आयो, र अर्को भनेको साथीहरू हाम्रो के हुन्छ s by s square plus five square हुन्छ है। र यसलाई मैले मल्टिप्लाई गरेँ कि त यस हुन्छ, यसलाई मल्टिप्लाई गरेँ भने फेरि के हुन्छ हाम्रो होल स्क्वायर हुन्छ। भनेपछि यसलाई मैले के मान्न पाएँ? एफएस मान्न पाएँ। यसलाई मैले के मान्न पाएँ? जिएस मान्न पाएँ। हेर्नुहोस् त, ल्याप्लास इन्भर्स एफएस र जिएस भयो भने मात्र मैले फर्मुला लाउन मिल्छ। त्यसैले मैले अब हेर्नुहोस् है, अगाडि बढ्दैछु म। ल्याप्लास इन्भर्स जुन यो छ simple one by s square plus five square र s by s square plus five square भनेको हाम्रो के हुन्छ जिरो टु टी है, सिम्पल एफ यु अनि जिटी T minus u र du हुन्छ। भनेपछि अब एफयु के हो साथीहरू, एफयु के हो र GT minus you के हो भन्ने कुरो धेरै साथीहरूलाई गाह्रो हुनसक्छ है। र एफयु भनेको हेर्नुहोस् त, एफयु भनेको ल्याप्लास इन्भर्स एफएस हो है। भनेपछि एफयु भनेको ल्याप्लास इन्भर्स हाम्रो के हुन्छ, एफएस हुन्छ है। भनेपछि ल्याप्लास इन्भर्स हाम्रो एफएस भनेको के हो, सिम्पल हेर्नुहोस् त, ल्याप्लास इन्भर्स एफएस भनेको हाम्रो त एफएस भनेको हामी यसलाई मानेका छौँ। भनेपछि एफएसको साममा हामीले के छ, S square plus five square है। हेर्नुहोस् त, अब यो हाम्रो one by S square plus A square भनेको के हो साथीहरू, हेर्नुहोस् त, one by S square plus A square भनेको हाम्रो सिम्पल फर्मुला छ one by A sine AT छ। हेर्नुहोस् त, S square plus five square भनेपछि हामीले यहाँ वान बाई ए साइन अनि हाम्रो एको ठाउँमा के छ, फाइभ छ, फाइभ टी गर्नुपर्छ। एको ठाउँमा हाम्रो फाइभ भएकोले हामीले यहाँ के गर्नुपर्छ, वान बाई फाइभ, किनकि हाम्रो one by S square plus A square छ, एको ठाउँमा हाम्रो के छ, फाइभ छ, त्यसैले यहाँ पनि फाइभ, त्यसैले यहाँ पनि फाइभ। हेर्नुहोस् त, हाम्रो सिम्पल आयो है। भनेपछि साथीहरू यसलाई मैले के गर्नु पर्यो, यो हाम्रो एफयु है। एफयु भनेपछि साथीहरू हाम्रो के हुन्छ, यो टीको ठाउँमा मैले के लेख्नुपर्छ, त्यसपछि one by five sine five u लेख्नुपर्छ। भनेपछि त मेरो के आयो, 0 to T one by five sine five u लेख्नुपर्छ। अब जिटी माइनस you भन्ने साथीहरू के हो है, सिम्पल हेर्नुहोस् त, तपाईँलाई फेरि फर्मुला एकचोटि हेर्नुहोस्। जिटी माइनस you भनेको हाम्रो ल्याप्लास इन्भर्स जिएसको हो भनेको छ है। भनेपछि हाम्रो जिटी माइनस you भनेको ल्याप्लास इन्भर्स हाम्रो जिएसको हो भनेको छ। अनि जिएस भनेको के हो साथीहरू, अब जिएस भनेको हामीले सिम्पल हेर्नुहोस् त, यहाँ S by S square plus five square मानेको छौँ। भनेपछि S by S square plus five square, गाह्रो छ त, केही पनि गाह्रो छैन। अब हाम्रो S by S square plus five square भनेको के हो साथीहरू, हेर्नुहोस् त, S by S square plus five square भनेपछि हाम्रो के छ, कस हाम्रो फाइभ टी हो, किनकि एको ठाउँमा हाम्रो फाइभ छ है। सिम्पल हेर्नुहोस् त, मजाले बुझ्नु भएन होला, अलिकति क्लियर हुनु भएन हेर्नु त, एको ठाउँमा हाम्रो फाइभ छ, त्यसैले यहाँ कस फाइभ टी भयो है। सिम्पल भनेपछि हाम्रो यहाँ आयो। अब तर हाम्रो के छ, टी माइनस you छ, भनेपछि टी माइनस you भनेपछि अलिकति गाह्रो भयो साथीहरू हामीलाई। अब यो टीको ठाउँमा के लेख्ने, टी माइनस you लेख्ने, cos five T minus u लेख्ने। भनेपछि यो भनेको के हो, जी टी माइनस you आयो यसको भ्यालु। भनेपछि यसमा मैले के लेखेँ, अब cos five T minus u र डियु आयो है। सिम्पल छ नि, हेर्नु त, गाह्रो छ त, केही पनि गाह्रो छैन है, सिम्पल। ल तपाईँलाई मैले कन्भोल्युसन बुझाउँदै बुझाउँदै पनि आएको थिएँ, त्यसैले मैले यसमा अलिकति गरिदिएँ, मिलाएरै गरिदिएँ है। ल अब साथीहरू हामीले के गर्ने, एकतिर आयो साइन फाइभ you र अर्कोतिर आयो cos five T minus u आयो, हो कि होइन भन्नुहोस् त। हेर्नु त, सिम्पल तपाईँले हेर्न सक्नुहुन्छ है, सिम्पल, गाह्रो छ त, केही पनि गाह्रो छैन। अब हामी के गरौँ, योभन्दा अगाडि बढौँ है त। अब हाम्रो साथीहरू के छ भने त यहाँ साइन ए र कस बी छ है। भनेपछि साइन ए र हाम्रो कस बी छ भने हाम्रो साथीहरू फर्मुला के हुन्छ, हाम्रो सिम्पल वान बाई टू है sine A plus B plus sine A minus B हुन्छ है। सिम्पल हाम्रो यो फर्मुला हुन्छ है साथीहरू। Sine A dot cos B भनेको हाम्रो के हुन्छ साथीहरू formula, one by two sine A plus B plus sine A minus B हुन्छ। यो फर्मुला तपाईँले के छ याद गर्नुहोला, हामीले टेन क्लासमा पढेको फर्मुला हो। अब साथीहरू हाम्रो के छ, ए को ठाउँमा के छ साथीहरू फाइभ you छ, ए को ठाउँमा हाम्रो के छ फाइभ you छ र बी को ठाउँमा हाम्रो के छ फाइभ टी माइनस you छ। भनेपछि यसलाई के छ, बी को ठाउँमा हामी के लेख्न सक्छौँ, फाइभ टी माइनस फाइभ you लेख्न सक्छौँ है। हेर्नुहोस् त, हामीले बी को ठाउँमा five T minus five u लेख्न सक्छौँ। भनेपछि हामीले बी को ठाउँमा फाइभ टी माइनस फाइभ you लेख्ने, किन लेख्ने, हाम्रो फाइभले मल्टिप्लाई भयो भने फाइभ टी माइनस फाइभ you हुन्छ है। भनेपछि गाह्रो केही पनि छैन। भनेपछि अब हामीले फर्मुला पुट गर्ने साथीहरू है। सिम्पल हेर्नुहोस् त, जिरो टु टी हाम्रो यहाँ वान बाई फाइभलाई हामीले बाहिर निकाल्न मिल्छ साथीहरू, सिम्पल सिम्पल निक्ल्यो। अब साइन कस भनेको हाम्रो के हुन्छ वान बाई टू छ, भनेपछि वान बाई टू अनि ब्राकेट क्लोज छ, ब्राकेट क्लोज छ, साइन ए प्लस बी छ भनेपछि साइन ए भनेको ए फाइभ you plus be भनेको के छ फाइभ टी माइनस फाइभ you. भनेपछि हामीले यसलाई के छ यतिलाई ए प्लस अनि यतिलाई बी गर्छौँ है साथीहरू। गाह्रो छ त, केही पनि गाह्रो छैन है। ल भनेपछि अब साथीहरू म अलिकति अगाडि पुगेँ है। भनेपछि अब plus sine A minus B छ भनेपछि ए भनेको मेरो के हो? 5 you, A minus अब बी भनेको साथीहरू के छ हाम्रो? 5t minus 5 you है। भनेपछि हाम्रो यसमा के हुन्छ? 5t minus 5 you हुन्छ। अनि बाहिर सिम्पल हाम्रो एउटा डियु छ है। भनेपछि अब यो 5 you 5 you कट्छ, किनकि माइनस र प्लस साथीहरू हाम्रो के हुन्छ? कट्छ है। भनेपछि हाम्रो यो 1/2 बाहिर गयो भने के हुन्छ? 1/10 हुन्छ, 0 टु टी हुन्छ, साइन 5t हुन्छ। हेर्नुहोस् त, गाह्रो केही छैन है, गाह्रो चाहिँ नमान्नु होला। हाम्रो के छ? साइन 5t भयो वा प्लस साइन, अब मैले यसलाई ब्राकेट खोलिदिएँ, हेर्नुहोस् त यो माइनस छ, यो ब्राकेट खोलिदियो भने यो भित्रको के हुन्छ? माइनस प्लस हुन्छ, यो प्लस के हुन्छ? माइनस हुन्छ। भने यस्तै तपाईँको यो 5 you minus 5t हुन्छ, अनि यसमा के हुन्छ? प्लस हुन्छ, अनि सिम्पल डियु हुन्छ। अनि यहाँ 5 you 5 you भने साथीहरू के हुन्छ हाम्रो? 10 you है। सिम्पल हेर्नुहोस् त, 5 you 5 you जोड्यौँ भने हाम्रो के हुन्छ? 10 you हुन्छ। भनेपछि 10 you minus 5t हुन्छ। मैले यसलाई डाइरेक्ट लेखिदिएँ, 10 you minus 5t हुन्छ भनेर लेखिदिएँ। अनि हाम्रो यहाँ डियु छ, मैले सिम्पल यहाँ के छ? डियु लेख्थेँ। भनेपछि हाम्रो यो केबाट आएको छ? ल्याप्लेस इन्भर्स। हेर्नुहोस् त, Laplace inverse 1 by s square plus 5 स्क्वायरको whole square हाम्रो माथि यहाँ यस है। सिम्पल मैले यसलाई यसरी मल्टिप्लाई 1 इन्टु यस थियो, यस लेखिदिएँ, s square plus 5 square, s square 5 square थियो, मैले यस स्क्वायर प्लस 5 स्क्वायरको होल स्क्वायर लेखिदिएँ। सिम्पल मैले यसरी यति लेखिसकेँ साथीहरू है। अहिले मैले अब यसलाई म के गर्छु? माथि पेस्ट गर्छु साथीहरू, किनकि मेरो बोर्ड एकदम सानो छ साथीहरू है। साथीहरू मैले के गरेँ? कपी पेस्ट गरेँ। अब त्यसपछि म के गर्छु? बाई पार्ट्स लाउँछु साथीहरू, 1/10 हाम्रो यो भइहाल्यो। अब इन्टिग्रेसन बाई पार्ट्स लाग्छ है। Simple 0 to t sine 5t du, फेरि 0 टु टी अनि हाम्रो sine 10 u minus 5t du लाग्छ। सिम्पल तपाईँले बुझ्नु होला है, यो कुरो बुझ्नु होला, किनकि यो इन्टिग्रेसन हाम्रो दुईतिर लाग्छ भनेको है। अब सिम्पल साथीहरू हाम्रो के छ? यो डियु भनेको छ हाम्रो यहाँ, र यो हाम्रो 5t के हो? कन्सट्यान्ट हो, यसलाई मैले बाहिर निकालेँ। त्यसैले 1/10 पछि हाम्रो यतापट्टि के हुन्छ? साइन 5t बाहिर निस्क्यो, 0 टु टी, अनि यता के हुन्छ? डियु हुन्छ है। गाह्रो छैन केही पनि साथीहरू, सिम्पल भनेपछि झन् के हुन्छ? 0 to t sine 10 u minus 5t र डियु हुन्छ है। गाह्रो छ त? केही पनि गाह्रो छैन है। अब के गर्ने? यो हाम्रो डिएक्सको हाम्रो इन्टिग्रेसन के हुन्छ साथीहरू? हाम्रो यक्स हुन्थ्यो भने यस्तै डियुको के हुन्छ साथीहरू? हाम्रो यु हुन्छ। भनेपछि 1/10 sine 5t simple u हुन्छ। यसमा हाम्रो सिम्पल के छ? 0 टु टी छ, सिम्पल 0 टु टी प्लस। अब हाम्रो साथीहरू के हुन्छ? साइनको के हुन्छ? माइनस कस हुन्छ। सिम्पल साइनको के हुन्छ? माइनस कस हुन्छ। हेर्नुहोस् है, डेरिभेटिभमा चाहिँ हाम्रो d cos theta by d theta गर्दाखेरि हाम्रो माइनस साइन हुन्थ्यो होइन। हाम्रो इन्टिग्रेसनमा चाहिँ के हुन्छ? साइन थिटा र डी थिटा गर्दाखेरि हाम्रो के हुन्छ? माइनस कस आउँछ है। यो त्यो कुरो तपाईँले ध्यानपूर्वक सुन्नु होला। भनेपछि अब मैले यसमा के गरेँ? माइनस कस आयो, अनि हाम्रो यहाँ के छ? 10 you minus 5t छ। अब युको छेउमा के छ साथीहरू? 10 छ, भनेपछि मुनि सिम्पल मेरो 10 आउँछ है। र हाम्रो के छ? यो 0 टु टी छ, सिम्पल यो 0 टु टी है। हेर्नुहोस् त, गाह्रो छ त? केही पनि गाह्रो छैन। भनेपछि अब मैले यो टी माथि यहाँबाट माथि अप्पर लिमिट हालेँ, अनि फेरि माइनस लोवर लिमिट हाल्दाखेरि टी माइनस 0 हुन्छ, टी माइनस 0 भनेको टी नै हुन्छ है। सिम्पल हेर्नुहोस् त, साइन 5t अनि टी हुन्छ। अब प्लस, अब यो मैले माथिको लिमिट हालेँ भने के हुन्छ साथीहरू मेरो? हेर्नुहोस् त, माइनस कस 10t, किनकि युको ठाउँमा हाल्नुपर्छ, 10t minus 5t by 10। अब यहाँ माइनस हुन्छ भनेपछि अझै एउटा माइनस गरेर के भयो? प्लस हुन्छ हाम्रो कस। अब युको ठाउँमा हामीले के हाल्नुपर्छ? 0 हाल्नुपर्छ, किनकि लोवर लिमिट हाल्दैछौँ साथीहरू, lower limit minus 5t by 10। यहाँ किन साथीहरू हाम्रो यहाँ प्लस भयो? एकचोटि भएपछि मलाई भन्नुहोस् त, किन हाम्रो यहाँ प्लस भयो भन्दाखेरि तपाईँको हाम्रो यहाँ अलरेडी एउटा माइनस थियो, त्यसैले माइनस माइनस के भएर प्लस भएको है। सिम्पल हेर्नुहोस् त, त्यो कुरो तपाईँले बुझ्नुभयो होला। ल, यहाँ हाम्रो यहाँ के छ? प्लस भएको। अब हेर्नुहोस् त, यहाँ 10t minus 5t भनेको के हुन्छ? हाम्रो 5t हुन्छ है। सिम्पल के हुन्छ? 5t हुन्छ। अब 10 इन्टु 0 माइनस 5t भनेको के हुन्छ? 5t नै हुन्छ, किनकि कस माइनस थिटा भनेको यहाँ के हो? कस थिटै हो। त्यसैले हाम्रो अहिले यहाँ के छ? कस माइनस 5t आयो भने पनि हामी यसलाई के लेख्न मिल्छ? कस 5t लेख्न मिल्छ।
है। कुरो तपाईँले बुझ्नुभयो होला। भनेपछि साथीहरू मेरो के छ भन्दाखेरि यसमा हेर्नुहोस् त, 10 इन्टु 0 भनेको 0 भइहाल्यो। अनि यहाँ माइनस 5 टी थियो, यसलाई मैले के छ 5 टी नै लेख्न मिल्छ। भनेपछि हामीले यिनीहरूलाई के छ कस 5 टी लेख्न पर्यो। अब यहाँ minus cos 5 t by 10 plus cos 5 t by 10 के हुन्छ, यो काटिन्छ। काटेपछि यो गयो भनेपछि हाम्रो यो र यस बाहिर हाम्रो के छ 1 बाई 10 थियो। भनेपछि हाम्रो के आयो 1 by 10 t sine 5 t आयो। के को भ्यालु आयो साथीहरू हाम्रो Laplace inverse s by s square plus 5 स्क्वायरको whole square थियो है। सिम्पल यतिको मैले भ्यालु निकालेँ। तपाईँलाई म एउटा कुरा के भन्छु साथीहरू भन्दाखेरि हेर्नुहोस् है, तपाईँ एकदम ध्यानपूर्वक हेर्नु होला, तपाईँलाई एकदम इम्पोर्टेन्ट छ है यो कुरा चाहिँ, यो नोट डाउन गर्नु होला ट्रिक है, सिम्पल ट्रिक। कहिलेकाहीँ इक्जाममा ठ्याक्कै यस्तैवाला क्वेसन आइदियो भने हामीले के गर्ने, त्यो लामो तरिकै नलाउने साथीहरू। हाम्रो s by s square plus a स्क्वायरको whole square छ भने साथीहरू हामीले के गर्नुपर्छ डाइरेक्ट हेर्नुहोस् है, म तपाईँलाई ट्रिक दिँदैछु, 1 by 2 a simple t sine at लगाइदिनुहोस्। हेर्नुहोस् त, अब हाम्रो यो एको ठाउँमा के छ 5 छ भनेपछि 1 by 2 into 5, 2 5 छ 10, अनि हाम्रो के छ यता टी साइन 5 टी भनेपछि हाम्रो के आउँदो रहेछ 1 by 10 t sine 5 t आउँदो रहेछ। हेर्नु त हाम्रो ठ्याक्क त्यही आयो कि आएन, त्यही आयो नि त। तर हेर्नु साथीहरू, किन भन्दाखेरि हाम्रो एक्जाममा यही क्वेसन आउँछ भन्ने हुँदैन, तर तपाईँले के छ यस्तो बेला सिक्नुपर्छ, त्यही भएर तपाईँलाई मैले सिकाएको है। फेरि सबै ट्रिकबाट सिकाउने काम छैन, कुनै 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 कुराहरू ट्रिकबाट नहुन पनि सक्छ। अनि तपाईँलाई एक्जाममा त प्र्याक्टिस त चाहियो नि त, तर यही क्वेसन आइहाल्यो भने चाहिँ कसरी गर्ने भन्ने कुरो तपाईँलाई मैले ट्रिक भनिदिएको है। अब के गर्ने साथीहरू, हामीले यो भ्यालु हामीले यो जहाँ छ यो भ्यालु हामीले त्यहाँ हाल्ने है त सिम्पल। अब म तपाईँलाई यो मेटाएर कपी पेस्ट गर्छु, यसलाई सिम्पल मलाई के गर्छु यहाँ कपीले माथि गएर पेस्ट गर्छु है त। साथीहरू मैले के गरेँ, यो कपी पेस्ट गरेँ र हामीले यो अलरेडी निकालेको थियौँ साथीहरू है। हामीले सिम्पल यो के छ अगाडि नै निकालेका थियौँ, तपाईँलाई मैले देखाएको थिएँ निकालेर। र यसमा हेर्नुहोस् त मैले ठ्याक्कै यसको भ्यालु चाहिँ सरक्क निकालेँ अहिले मैले है। भनेपछि मेरो यहाँ के आयो 10 इन्टु मैले यसको भ्यालु कति निकालेँ 1 बाई 10 है, र टी साइन 5 टी निकालेँ, टी साइन 5 टी प्लस अनि मेरो यो के छ 2 कस 5 टी आयो है। सिम्पल हेर्नुहोस् त यो 10 10 मेरो के भयो क्यान्सल आउट भयो, भनेपछि मेरो के आयो t sine 5 t plus 2 cos हाम्रो के आयो 5 टी आयो। भनेपछि के को भ्यालु आयो साथीहरू मेरो वाइटीको भ्यालु मैले निकालेँ। भनेपछि साथीहरू मेरो के छ मैले एन्सर निकालिसकेँ है। सिम्पल हेर्नुहोस् त कति लामो छ हाम्रो है, एकदम लामो हुन्छ है ल्याप्लास, एकदम लामो लामो हुन्छ। र अब अर्को त फेरि एकदम धेरै धेरै लामो छ है। त्यसैले हामीले के छ भन्दाखेरि एकदम जहिले पनि प्र्याक्टिस गर्दा एकदम धेरै प्र्याक्टिस गर्ने साथीहरू है, सिम्पल प्र्याक्टिस गर्ने। अब योभन्दा पनि यो धेरै लामो छ है। सिम्पल हेर्नुहोस् त अहिले हामीले के छ solve the equation by transform मेथडमा हामीले सिम्पल हामीले यो निकाल्यौँ है। हेर्नुहोस् त सिम्पल निकाल्यौँ। गाह्रो तपाईँलाई लाग्न सक्छ, गाह्रो लाग्यो भने मलाई कमेन्ट डाउन गर्नु होला है। तपाईँहरूको लागि म ट्रिकहरू पनि लिएर आउँछु, बिस्तारै ढुक्काउनु होला, क्वेसनहरू पनि लिएर आउँछु। अब हामी के गरौँ साथीहरू भन्दाखेरि हामी यो अरवाला क्वेसन पनि प्र्याक्टिस गरौँ, यो कस्तो हुँदो रहेछ भन्ने प्र्याक्टिस पनि गरौँ है। एक्जाममा चाहिँ दुइटै प्र्याक्टिस गरेर जाने, एक्जामको दिन चाहिँ अब हुन्छ नि हामीले उहाँ भयो भने चाहिँ हामीले प्रायः यसरी दुइटै अर आएको छ भने चाहिँ एउटा चुज गर्ने, तर कहिले काहीँ के छ यो पनि गाह्रो यो पनि गाह्रो भयो भने त हामीले त्यतिखेर जुन अलिकति सजिलो लाग्छ आफूलाई त्यतिखेर त्यही गर्नुपर्ने हुन्छ नि त, एक्जाममा एटेम्प गर्नुपर्ने हुन्छ है। ल अब हामी के साथीहरू यो क्वेसनतर्फ लागौँ है त। अब हाम्रो यस के छ dx by dt minus y equal to eco power t छ, र अर्को हाम्रो के छ dy by dt plus x equal to sine हाम्रो टी छ है। सिम्पल छ, गाह्रो केही पनि छैन साथीहरू है। र हामीलाई के छ कन्डिसन दिएको छ, भनेपछि एउटा कन्डिसन के दिएको छ एक्स 0 भयो भने 1 र वाइ 0 भएको बेलामा 0 है। सिम्पल यो कन्डिसन दिएको छ। अब यसलाई कसरी साथीहरू गर्ने है, तपाईँहरूलाई यो च्यालेन्जिङ हुनसक्छ, यसलाई कसरी गर्ने भन्ने कुरो। अब सिम्पल एउटालाई हामीले 1 मानौँ, एउटालाई हामीले 2 मानौँ है। सिम्पल यसलाई मैले के छ 1 माने, यसलाई सिम्पल मैले के माने 2 माने है, इक्वेसन माने। अब म साथीहरू के गर्छु भन्दाखेरि इक्वेसन 1 लिएर गर्छु है, वा के लेख्छु टेकिङ इक्वेसन 1, टेकिङ इक्वेसन 1 लिएर गर्छु। भनेपछि साथीहरू मैले 1 लिएर गरेँ भने के आयो dx by dt minus y equal power t है। सिम्पल छ, गाह्रो केही पनि छैन साथीहरू, तपाईँहरू एकदम बिस्तारै बिस्तारै बुझ्नु होला होइन। म्याथ भनेको एकदम छिटो हतारिनु हुँदैन है, बिस्तारै बुझ्नुपर्छ। अब यहाँ एक्सको डेरिभेटिभ छ साथीहरू, भनेको एक्सको डेरिभेटिभ के हुन्छ एकचोटि यस्तो हुन्छ है, सिम्पल छ। अनि माइनस why equal to के हुन्छ इको पावर टी हुन्छ। अब हामीले के गर्ने taking Laplace on both side गर्ने। हाम्रो स्टेप 1 के थियो साथीहरू, स्टेप 1 मा हाम्रो के थियो जहिले पनि टेकिङ ल्याप्लास अन बोथ साइड गर्ने, taking Laplace on both side गर्ने है। अब taking Laplace on both side गर्दाखेरि हाम्रो के हुन्छ भन्दाखेरि सिम्पल यहाँ हाम्रो ल्याप्लास यक्सको माइनस ल्याप्लास वाइको इक्वल टु ल्याप्लास इको पावर टी हुन्छ, हो कि होइन भन्नुहोस् त? हो नि। अब सिम्पल हामीले के छ यहाँ एक्सको डेरिभेटिभ छ एउटा भने सिम्पल जहिले पनि हामीले ल्याप्लास दिएको छ भने सिम्पल एउटा के दिने यहाँ टी थपिदिने है। सिम्पल हामीले के गरिदिने टी थपिदिने। ल यति तपाईँले मजाले बुझ्नुभयो होला है। भने साथीहरू हाम्रो के छ भन्दाखेरि तपाईँलाई अब यसको फर्मुला के होला भन्ने कुरो धेरैजना साथीलाई गाह्रो हुनसक्छ है। यसको फर्मुला तपाईँले लेखाउनु भएको छैन सर, अब यसको फर्मुला चाहिँ के गरी गर्ने भन्नुहुन्छ। हाम्रो जुन यो वाइटीवाला फर्मुला थियो त्यस्तैवाला गर्ने है। सिम्पल हाम्रो के थियो भने त यहाँ ल्याप्लास वाइको टीको फर्मुला के थियो सिम्पल त्यसकै फर्मुला लगाउने है। हेर्नुहोस् त यहाँ हाम्रो ल्याप्लास यहाँ के छ वाइ एकचोटि डेरिभेटिभ टीको के फर्मुला थियो यस है, S y bar S minus y zero थियो भनेपछि अहिले हाम्रो एक्सको छ भने साथीहरू हाम्रो के छ यहाँ एक्स छ नि त, यसको साटो हाम्रो के छ यहाँ यक्स छ भनेपछि हाम्रो यो वाइको साटो के हुन्छ यहाँ यक्स हुन्छ है। नोट डाउन गर्नुभयो नि, हाम्रो के हुन्छ यहाँ यक्स हुन्छ है सिम्पल। अनि यहाँ पनि के हुन्छ यक्स हुन्छ भनेपछि अब यसको फर्मुला भनेको यो रहेछ भन्ने कुरो बुझ्यो। भनेपछि मैले यसमा के लेख्नु पर्यो S x bar S minus x zero लेख्नु पर्यो सिम्पल। यति भनेको यो रहेछ भन्ने कुरो मैले थाहा पाएँ। अब माइनस ल्याप्लास वाइटी भनेको के हो? अब ल्याप्लास वाइटी भनेको वाइ बार यस हो साथीहरू, हाम्रो वानमा छ भनेपछि यो के हो वाइ बार यस हो इक्वल टु अब ल्याप्लास इको पावर टी भनेको साथीहरू के हो भन्दाखेरि तपाईँलाई मैले फर्मुला एलिमेन्ट्री फङ्सनको फर्मुला लेखाएको थिएँ है। हेर्नुहोस् त ल्याप्लास इको पावर एटीको formula one by S minus a थियो भनेपछि मेरो यहाँ वान छ भनेपछि one by S minus one हुन्छ, वान बाई यस माइनस मेरो वान हुन्छ है। बुझ्नुभयो नि। अब हामीले के गर्ने साथीहरू बाउन्ड्री कन्डिसन एप्लाई गर्ने भनेपछि युजिङ बाउन्ड्री कन्डिसन है, युजिङ के छ बाउन्ड्री कन्डिसन एप्लाई गर्ने। अब हामीले एप्लाई गर्दाखेरि साथीहरू हाम्रो के छ भने त हाम्रो यहाँ एक्स जिरो भनेको वान छ भनेपछि हाम्रो यो एक्स जिरो ठाउँमा के छ वान लेख्नुपर्छ मैले, x x bar S minus one है। गाह्रो छ त? केही पनि गाह्रो छैन। अनि minus y bar S equal to one by S minus one. यो माइनस वानलाई उता ठेल्दैन के साथीहरू मेरो के हुन्छ प्लस वान हुन्छ है, प्लस वान हुन्छ। अब हेर्नुहोस् त यो दुइटा हामीले गऱ्यो भने के हुन्छ one by S minus one plus one गऱ्यौँ भने simple one plus S minus one by S minus one हुन्छ। अनि यो वान वान कट्छ भनेपछि S by S minus one आउँछ। भनेपछि यति मैले यतिलाई के लेख्न मिल्छ साथीहरू S by S minus one लेख्न मिल्छ। तपाईँले अर्को स्टेपमा लेख्नु होला, मैले यसमा मिलाइदिएँ है, मेरो यहाँ सकिन लागेको छ तर मैले एकैछिन मिलाइदिएँ है। भनेपछि तपाईँले बुझ्नुभयो होला साथीहरू है। यसलाई मैले के गर्छु साथीहरू भन्दाखेरि यसलाई मैले के गरेँ भन्दाखेरि इक्वेसन ए मानिदिएँ है, इक्वेसन ए मानिदिएँ भने साथीहरू अब मैले हेर्नु त यहाँ इक्वेसन वानबाट लिएर गरेँ, इक्वेसन वानको सिम्पल हेर्नुहोस् त यसलाई लिएर गरेँ, इक्वेसन वानको यसलाई लिएर गरेँ, सिम्पल गर्दै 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 गएँ र मैले यसलाई के छ ए मानिदिएँ। अब यसलाई नोट डाउन गर्नु होला, कपी डाउन गर्नु होला। अब म यसलाई के गर्छु साथीहरू मेटाउँछु र इक्वेसन टू लिएर गर्छु है। सिम्पल हेर्नुहोस् त अब म के गर्छु इक्वेसन टू लिएर गर्छु भनेपछि अब म के गर्छु साथीहरू इक्वेसन टू लिएर गर्छु। सिम्पल छ, गाह्रो केही पनि छैन। ल हेर्नुहोस् त अब हाम्रो के छ डिवाई बाई डिटी थियो plus x is equal to के छ साइन टी थियो। भनेपछि यसलाई के गर्ने साथीहरू डिवाई बाई डिटी भनेको हाम्रो के हो हेर्नुहोस् त वाइको एकचोटि derivative plus x is equal to sine t। अब हाम्रो स्टेप वानमा साथीहरू हाम्रो के छ है taking Laplace on both side छ है, taking Laplace on both side छ भनेपछि यहाँ के छ Laplace y bar t simple Laplace x t is equal to Laplace sine t है। तपाईँले यति मजाले बुझ्नुभयो होला नि। अब हामी साथीहरू यसको फर्मुला के हो है सिम्पल हेर्नुहोस् त यसको फर्मुला मैले ल्याप्लास why बार टीको S y bar S minus y zero ल है, टक्कसँगले हाम्रो भयो। अब ल्याप्लास एक्सको टी के हो साथीहरू हेर्नु त, ल्याप्लास हामीलाई वाइटी भनेको हामीलाई वाइ बार यस थाहा छ, तर अहिले ल्याप्लास के आयो? यक्स टी आयो भने साथीहरू के हुन्छ हाम्रो? यक्स बार यस हुन्छ, सिम्पल यक्स बार यस हुन्छ प्लस ल्याप्लास साइन टी भने साथीहरू के हो है? एलिमेन्ट्री फङ्सन तपाईँलाई मैले पढाएको थिएँ, त्यसमा भनेको थिएँ। हेर्नुहोस् त, ल यहाँ हेर्नुहोस् त, साइन टीको छ, साइन एटी छ भनेपछि ए को ठाउँमा हाम्रो के छ? यहाँ वान छ भनेपछि हामीले के भन्छ? One by s square plus a square हुन्छ है। तपाईँले एकचोटि मजाले हेर्नुहोस् होला, हाम्रो यहाँ के छ? ल्याप्लास साइन टी छ। हेर्नुहोस् त, ल्याप्लास साइन टी भनेको ल्याप्लास साइन ए को ठाउँमा के छ? वान छ भनेपछि one by s square plus one square हुन्छ है। भनेपछि one by s square plus one square हुन्छ। भनेपछि वान स्क्वायर भन्ने साथीहरू के हो मेरो? सिम्पल वान हो है। अब हेर्नुहोस् त, हाम्रो युजिङ बाउन्ड्री कन्डिसन हामी लगाइदिइहालौँ है साथीहरू। ल हामी युजिङ बाउन्ड्री कन्डिसन लगाइदिइहालौँ। युजिङ बाउन्ड्री कन्डिसन लगाइदियौँ भने के हुन्छ हाम्रो? हेर्नुहोस् त, यहाँ why zero भनेको जिरो भनेको छ है। भनेपछि यो मेरो के हो? जिरो। भनेपछि मेरो के आयो? यस why bar यस, यो त सिम्पल जिरो आयो मेरो। भनेपछि plus x bar s is equal to one by s square plus one आयो। भनेपछि यसलाई मैले के माने साथीहरू? सिम्पल यसलाई मैले बी माने है। भनेपछि मैले अहिले के निकालेँ? एउटा ए निकालेँ, एउटा बी वाला निकालेँ है। सिम्पल तपाईँलाई हेर्नु त, एउटा ए वाला के निकालेको थिएँ तपाईँलाई याद होला, तपाईँले लेख्नु भएको होला, मैले त मेटाइहालेँ साथीहरू है। ल मैले यहाँ लेखिदिन्छु, ए वाला मैले के ल्याएको थिएँ? S x bar s minus y bar s equal to s by s minus वानलाई मैले ए मानेको छु है, इक्वेसन ए मानेको छु। अहिले मैले बी निकालेको छु साथीहरू, why why bar यस है। सिम्पल जस्तो यहाँ लेखिदिन्छु ल, y bar s plus x bar s is equal to के हुन्छ? One by s square plus one हुन्छ। यसलाई के भन्छ? बी भन्छ। हेर्नुहोस् त, अब मैले यसलाई के गरेँ? मेटाएँ है, यतापट्टिको मुनिकोलाई मैले मेटाएँ। ल हेर्नुहोस्, अब साथीहरू हामीले के गर्ने है? धेरै साथीहरूलाई च्यालेन्जिङ अब आउँछ, अब के गर्ने सर, अब के गर्ने भन्दाखेरि हेर्नुहोस् त, यहाँ हाम्रो यस why बार यस छ हो, यस why बार यस छ। अब यहाँ हेर्नुहोस् त, यहाँ why बार यस छ भनेपछि अब हामी सुरुमा यो गरौँ, यो वाला लिएर गरौँ है। सिम्पल हेर्नुहोस् त, S x bar s minus y bar s equal to s by s minus one छ। अब मेरो यहाँ यस मैले हालेँ भने त, यहाँ यदि यस थियो भने त मैले हेर्नुहोस् त, यस why बार यस भनेको त सिम्पल मेरो यहाँबाट के निक्लिरहेको छ हेर्नुहोस् त, one by s square plus one, यो त गयो भने के हुन्छ? माइनस एक्स बार यस हुन्छ है। भनेपछि मैले यहाँ यस why बार यस थियो भने त मेरो गजब तरिकाले निक्लिने रहेछ। मैले भनेपछि मैले यहाँ यस ल्याउन के गर्नुपर्छ हेर्नुहोस् त, Multiplying equation A with S है। यस हाल्यो भने के हुन्छ? यस इन्टु यस, एउटा यस थप्यो यसमा, यक्स बार यस माइनस यहाँ यस आयो, S y bar s equal to यसमा पनि यस आयो, s into s by s minus one. भनेपछि यसमा के आयो मेरो? S square x bar s minus, अब यस why बार यस भनेको साथीहरू के हो हेर्नुहोस् त, one by s square plus one, one by s square plus one simple minus x bar s हो, इक्वल टु के छ? S square by s minus one आयो मेरो। अब साथीहरू के गर्ने है, अब के गर्ने भन्दाखेरि हामीले सिम्पल यसलाई ब्राकेटलाई खोलिदिने, भनेपछि S square x bar s minus one by s square plus one plus x bar s is equal to s square by s minus one. गाह्रो छ त? केही पनि गाह्रो छैन। अब सिम्पल यो माइनस छ, minus one by s square plus one छ, यसलाई मैले यता ठेलिदिएँ भने साथीहरू मेरो के हुन्छ? Plus one by s square plus one हुन्छ। भनेपछि यसलाई मैले उता ठेलेर ठेलिदिएँ। हेर्नुहोस् त, कुरो बुझ्नु होला तपाईँले है। अब हेर्नुहोस् त, यहाँ यक्स बार यस, यहाँ पनि यक्स बार यस छ। भनेपछि यक्स बार यस र यक्स बार यस मैले कमन ल्याइदिएँ भने सिम्पल मेरो के आउँछ? यक्स स्क्वायर प्लस वान आउँछ है। हेर्नुहोस् त, यो दुइटामा मैले यहाँ लिएँ भने के हुन्छ? यक्स बार यस निकाल्यो भने यस स्क्वायर यताबाट, यताबाट केही छैन भने सबै यो एक्स बारै आयो नि त, बाहिर आइसकेपछि यहाँ केही छैन भने के हुन्छ? वान छ है। इक्वल टु के भयो? S square by s minus one plus one by s square plus one भयो। अब मैले यस स्क्वायर प्लस वानलाई उता ठेलिदिएँ भने साथीहरू मेरो के हुन्छ? Equal to s square by s minus one, यो यता आयो भनेपछि s square plus one Is equal to साथीहरू, यहाँ प्लस छ, one by s square plus one एउटा छ र अर्को पनि साथीहरू हाम्रो के छ, यसमा आयो है त। हो कि नै भन्नुहोस् त तपाईँ, एउटा भर्खर आएको छ, त्यसलाई मैले के गरेँ, एस स्क्वायर प्लस वान लेखेँ है। तपाईँले बुझ्नुभयो नि? एकचोटि विचार गर्नुहोस् त साथीहरू। हाम्रो सिम्पल छ, हेर्नुहोस् त, गाह्रो केही पनि छैन। सिम्पल हेर्नुहोस् त, यहाँ यस स्क्वायर प्लस वान थियो, अब यसबाट हाम्रो यस स्क्वायर प्लस वान छ है। सिम्पल हेर्नुहोस् त, यसमा यस स्क्वायर प्लस वान छ। अब मैले के गर्नु पर्यो भन्दाखेरि यो यस स्क्वायर प्लस वानलाई त ठेलिदिनु पर्यो भने सिम्पल यता आयो है। हेर्नुहोस् त, गाह्रो छ त? छैन नि त। अनि यता पनि यस स्क्वायर प्लस वान थियो अलरेडी, यताबाट एक्स स्क्वायर प्लस वान यता आइसकेपछि अब यो एक्स स्क्वायर प्लस वान र एक्स स्क्वायर प्लस वान भनेको के हुन्छ हाम्रो? ल हेर्नुहोस् त, x square bar is equal to x square by x minus one x square plus one plus one by x square plus वानको हाम्रो के हुन्छ? होल स्क्वायर हुन्छ। हेर्नुहोस् त, गाह्रो छ त? केही गाह्रो छैन, सिम्पल सिम्पल छ। हल्का हल्का तरिकाले गर्दै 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 आयो भने हामीलाई गाह्रो छैन साथीहरू है। अब तपाईँहरू यसो विचार गर्नु साथीहरू भन्दाखेरि अब हाम्रो स्टेप वानमा त हामीले यो गऱ्यौँ। ल सिम्पल तपाईँलाई मैले यत्तिकै छोडिदिएँ अहिले। ल तपाईँलाई एकचोटि धेरै गाह्रो हुन्छ, यसलाई मैले के गरेँ भन्दाखेरि कपी पेस्ट गरेर माथि राख्छु। भनेपछि म यसलाई सिम्पल यतातिर लेखिदिन्छु तपाईँलाई है। ल यहाँ लेखिदिन्छु। हाम्रो जुन यो एक्स बार एस थियो, तपाईँलाई देखिएन। ल हेर्नुहोस्, जुन एक्स बार एस थियो हाम्रो कुन आएको छ अहिले? S square by s minus one s square plus one आएको छ, plus one by s square plus वानको होल स्क्वायर आएको छ है। भनेपछि साथीहरूले अब स्टेप टूमा मैले के दिनुपर्छ भन्नुहोस् त? Taking Laplace inverse on both side है। Taking Laplace inverse on both side दिनुपर्छ। भनेपछि साथीहरू, ल्याप्लेस इन्भर्स हाम्रो एक्स बार यस यता आयो र यहाँ के छ? ल्याप्लेस इन्भर्स हाम्रो s square by s minus one s square plus one भयो। यहाँ के छ? Laplace inverse one by s square plus वानको होल स्क्वायर भयो है। सिम्पल देख्नुभयो होला तपाईँले। अब Laplace inverse x bar s भनेको साथीहरू तपाईँलाई मैले भर्खर हेर्नु त, यहाँ हेर्नुहोस् त, यहाँ Laplace inverse y bar s भनेको वाइटी हुन्छ भने ल्याप्लेस इन्भर्स एक्स बार यस भनेको के हुन्छ? एक्सटी हुन्छ है। सिम्पल हेर्नुहोस् त, एक्सटी हुन्छ। अब एक्सटी भनेको सिम्पल यही छ, Laplace inverse s square by s minus one s square plus one plus Laplace inverse one by s square plus वानको होल स्क्वायर आयो। अब साथीहरू हामीले यो के हेर्दा, यो हेर्नु त, यो छ नि, यो जुन यो छ, यसलाई हामीले इन्भर्स गर्न मिल्छ, ल्याप्लेस इन्भर्स गर्न त पक्कै मिल्दैन। भनेपछि यसलाई हामीले के गर्नुपर्छ? पार्सल फ्र्याक्सन लगाउनुपर्छ है। के अरे? पार्सल फ्र्याक्सन लगाउनुपर्छ साथीहरू। र यो हेर्नुहोस् त, हाम्रो यो एस स्क्वायर प्लस वानको होल स्क्वायर छ भनेपछि यसमा मैले के लगाउनुपर्छ? कन्भोल्युसन लगाउनुपर्छ है, कन्भोल्युसन थ्योरम लगाउनुपर्छ। भनेपछि अब हाम्रो दुईवटा कुरा आउने रहेछ, एउटा पार्सल फ्र्याक्सनको कुरा आउने रहेछ, एउटा कन्भोल्युसन थ्योरमको कुरा आउने रहेछ। अब साथीहरू म यसलाई के गर्छु, यसो बनाउँछु र यसको म गर्नतर्फ लाग्छु है। भनेपछि यसको म सरक्क यहाँ माथि कपी पेस्ट गरेर तपाईँलाई राखिदिन्छु, किनकि भरे तपाईँलाई देखाउन मलाई सजिलो हुन्छ है। साथीहरू यसलाई मैले के गरेँ, कपी पेस्ट गरिदिएँ। अब मैले सुरुमा यसको पार्सल फ्र्याक्सन गर्छु साथीहरू। भनेपछि यसलाई मैले पार्सल फ्र्याक्सन गरेँ भने कसरी गर्नुपर्छ, S square by S minus one S square plus one छ है। सिम्पल हेर्नुहोस् त, तपाईँलाई मैले भनेको थिएँ मुनि यस माइनस वान र यस स्क्वायर प्लस वान छ भने के गरेर गर्नुपर्छ। हेर्नुहोस् त, हाम्रो यहाँ हेर्नुहोस् त, simple S minus one S square plus one जस्तै छ छैन भनेपछि सिम्पल हामीले यो लगाउनु पर्ने हुँदो रहेछ, A by S minus one BS plus C S square plus one लगाउनु पर्ने छ, यो थ्रीवाला है। सिम्पल भनेपछि साथीहरू हाम्रो के भयो यहाँ, A by S minus one plus BS plus C by S square plus one है। सिम्पल छ नि, गाह्रो त केही पनि छैन साथीहरू है, गाह्रो केही पनि छैन। अब हामीले के गर्ने साथीहरू भन्दाखेरि यसको एलसिएम लिने है। यसको एलसिएम त हाम्रो के हुन्छ, A by S square plus one यता जान्छ, यो यता जान्छ, प्लस बिएस प्लस सी यतापट्टि यस माइनस वान हुन्छ, अनि मुनि के हुन्छ, हामीले एलसिएम लिएको त्यसैले एस माइनस वान र एस स्क्वायर प्लस वान हुन्छ। हाम्रो S square by S minus one र एस स्क्वायर प्लस वान हुन्छ। भनेपछि मेरो यो र यो गयो, यो र यो मेरो के भयो, क्यान्सल आउट भयो। भनेपछि मेरो के आयो साथीहरू, S square is equal to, अब यो मल्टिप्लाई गऱ्यो भने के हुन्छ, AS square plus AS वा ए हुन्छ साथीहरू। सिम्पल हेर्नुहोस् त, ए हुन्छ, ए हुन्छ है, सरी। अब साथीहरू हामीले के गर्नु पर्यो भन्दाखेरि प्लस अब बिएस र यस छ है। सिम्पल भनेपछि के हुन्छ हाम्रो? बिएस स्क्वायर हुन्छ है। र बिएस र सी वान छ, के हुन्छ? सिम्पल हेर्नुहोस् त, यहाँ बिएस र वान छ भनेपछि माइनस बिएस हुन्छ। अब यो सीले गर्नु पर्यो, सी र एस के हुन्छ? प्लस सिएस, अनि फेरि के हुन्छ? माइनस सी हुन्छ। हेर्नुहोस् त, गाह्रो छ त? केही पनि गाह्रो छैन साथीहरू है, गाह्रो केही पनि छैन। ल हेर्नुहोस्, अब म अगाडि बढेँ साथीहरू। हाम्रो यतापट्टि यस स्क्वायर छ है, सिम्पल हेर्नु त, यस स्क्वायर छ। अब सिम्पल यसरी छ। अब कसरी गर्ने साथीहरू? यहाँ एस स्क्वायर छ, यहाँ बिएस स्क्वायर छ भनेपछि मैले यो र योमा एस स्क्वायर कमन ल्याएँ भने साथीहरू मेरो के हुन्छ? ए प्लस बी हुन्छ। अब यहाँ बी माइनस बिएस छ, यहाँ सिएस छ भनेपछि मैले यस कमन ल्याएँ भने के हुन्छ? यहाँबाट यो सी पोजिटिभवाला सी अगाडि आउँछ र नेगेटिभवाला पछाडि आउँछ। अब के हुन्छ? प्लस ए र प्लस सी माइनस सी छ। हेर्नुहोस् त कति सजिलो, गाह्रो छ त? केही पनि गाह्रो छैन। अब हामीले के गर्ने साथीहरू भनेपछि कोफिसियन्ट अफ यस स्क्वायर भन्ने हुन्छ है। के हुन्छ अरे साथीहरू? कोफिसियन्ट अफ यस स्क्वायर भन्ने हुन्छ। भनेपछि कोफिसियन्ट अफ एस स्क्वायर हाम्रो यहाँ छ, तर यस त छ त छैन भनेपछि यसलाई मैले यहाँ थपेर तपाईँलाई मैले के भन्थेँ, यस जिरो इन्टु यस लेख्न मिल्छ है। हेर्नुहोस् त, जिरो इन्टु यस तपाईँले यहाँ देखिएन होला, यहाँ जिरो इन्टु यस लेख्न मैले मिल्छ है। र मेरो के छ यहाँ ए माइनस सीको लागि केही पनि छैन, त्यसलाई सिम्पल मैले जिरो लेख्न मिल्छ। जिरो जिरो इन्टु यस र यस स्क्वायर है, सिम्पल तपाईँले लेख्नु होला। ल अब साथीहरू हाम्रो के छ भन्दाखेरि कोफिसियन्ट अफ यस स्क्वायरमा एउटा यस स्क्वायर यो छ र यो छ भनेपछि कोफिसियन्ट त के छ यसको वान छ र यस स्क्वायर यस स्क्वायर त सेम टु सेम भयो भनेपछि one equal to A plus B हुन्छ। भनेपछि A plus B equal to के हुन्छ? वान हुन्छ। अब कोफिसियन्ट अफ यस भन्ने छ साथीहरू, यसको के छ? सी माइनस बी छ। अब कोफिसियन्ट अफ यस के छ त्यहाँबाट साथीहरू हाम्रो हेर्नुहोस् त जिरो छ है, सिम्पल हेर्नुहोस् त यहाँ जिरो छ है। मलाई एकदम गाह्रो छ, सानो बोर्ड छ साथीहरू, त्यसैले तपाईँलाई पनि गाह्रो भइरह होला है। र जिरो छ। अब के छ? ए माइनस सी पनि के छ साथीहरू हाम्रो जिरो छ, त्यसको कोफिसियन्ट पनि के छ? जिरो छ। भनेपछि साथीहरू हामीले यति गर्न सक्छौँ है। अब यहाँबाट हेर्दाखेरि हाम्रो के छ? सी र बी बराबर हुन्छ रहेछ भन्ने कुरो देखियो भनेपछि बी इक्वल टु सी भन्ने कुरो बुझ्यो। भनेपछि मैले यो जुन छ यो सीमा मैले हेर्नुहोस् यो माथिको मैले ए प्लस बी नै छोडेको छु है। सिम्पल हेर्नुहोस् त, मैले माथिको ए प्लस बी नै छोडेको छु इक्वल टु वान, तर यो सीको ठाउँमा मैले के लेखेँ साथीहरू? बी लेखिदिएँ भने के हुन्छ? A minus B equal to one हुन्छ। भनेपछि अब यो माथिको र यो मुनिकोमा मैले के छ सिम्पल रुल लगाइदिएँ भने माइनस बी प्लस बी कट्छ, ए ए भनेको टु ए हुन्छ, टु ए इक्वल टु के हुन्छ हाम्रो हेर्नुहोस् त सिम्पल हामीले यहाँ के छ प्लस गऱ्यो भने वान प्लस वान हाम्रो के हुन्छ साथीहरू हाम्रो यसमा के छ हेर्नुहोस् त, ए यहाँ जिरो छ सिम्पल साथी, सरी है, हाम्रो के छ यहाँ जिरो छ। हेर्नुहोस् त यो सीको ठाउँमा पो हामीले बी मान्यौँ त, भनेपछि यहाँ के हुन्छ ए माइनस बी हुन्छ इक्वल टु जिरो हुन्छ भनेपछि वान, यहाँ हाम्रो वान हुन्छ। भनेपछि साथीहरू के हुन्छ हाम्रो ए भनेको के आयो वान बाई टू आयो। हेर्नुहोस् त ए भनेको हाम्रो के आयो वान बाई टू आयो। तपाईँले बुझ्नुहुन्छ होला, सिम्पल बुझ्नुहुन्छ होला है। भनेपछि मैले यो C is equal to be गरेको र यो सीको ठाउँमा बी लेखेको भनेपछि A minus B is equal to zero भयो, A minus B is equal to zero भयो, अनि अर्को A plus B is equal to one भयो, यो र यो कट्यो, अनि ए भनेको टु ए भयो, अनि वान र जिरो भनेको वान भयो, अनि यो टू उता गयो भने हाम्रो यहाँ मल्टिप्लिकेसन इक्वल टु तपाईँको गर्ने हुन्छ डिभाइड हुन्छ, ए को भ्यालु वान बाई टू आयो भने यहाँ ए को भ्यालु वान बाई टू हाल्यो भने मैले हेर्नुहोस् त ए को भ्यालु वान बाई टू हाल्यो भने बी इक्वल टु वान हुन्छ। भनेपछि मेरो simple B is equal to के आयो वान माइनस वान बाई टू आयो, हो कि भन्नुहोस् त? सिम्पल आयो नि, तपाईँले बुझ्नुहुन्छ होला। हेर्नुहोस् त मैले यहाँ ए को भ्यालु के निकालेँ वान बाई टू निकालेँ भनेपछि मैले ए को ठाउँमा अघि मैले लेखेँ वान बाई टू लेखेँ भने त मेरो यो one by two plus B is equal to one हुन्छ है। भनेपछि मैले के छ यहाँ वान बाई टू लेख्ने बित्तिकै मेरो यो उतापट्टि गयो भने के हुन्छ माइनस वान बाई टू हुन्छ। भनेपछि मेरो यसमा के हुन्छ टू माइनस वान बाई टू हुन्छ इक्वल टु के हुन्छ फेरि वान बाई टू हुन्छ। भने बी पनि मेरो के रहेछ वान बाई टू रहेछ भन्ने कुरो बुझ्यो। अनि बी जति हुन्छ सी पनि त्यति नै हुन्छ भन्ने कुरो यहाँबाट थाहा हुन्छ साथीहरू। त्यो सी पनि के हुन्छ मेरो वान बाई टू हुन्छ है। गाह्रो छ त? केही पनि गाह्रो छैन। भनेपछि मैले अहिले के निकालेँ साथीहरू एबिसीको भ्यालु के निकालेँ वान बाई टू, वान by two र वान बाई टू निकालेँ है। यो तपाईँ नोट डाउन गर्नु होला अहिले है। भनेपछि मैले हेर्नुहोस् त मैले अहिले के निकालेँ ए को भ्यालु पनि वान बाई टू र बीको भ्यालु पनि वान बाई टू र सीको भ्यालु पनि वान बाई टू निकालेँ। भनेपछि मैले यसमा one by two, one by two, one by two हाल्नु पर्यो साथीहरू है। गाह्रो छैन, तपाईँहरू गाह्रो चाहिँ नमानिदिनु होला है, गाह्रो मान्नु भन्दा टेन्सन भइगयो नि। भनेपछि सुरुमा चाहिँ यसलाई साथीहरू म टुक्राउन चाहन्छु, सुरुमा टुक्राएर हाल्न चाहन्छु, तपाईँ सजिलो पनि तपाईँलाई हुन्छ होला। यसरी लेखेँ र यो बिएसले मुनिलाई एकचोटि गरेँ BS by S square plus one लेखेँ र फेरि यो सीले पनि फेरि मैले के गरेँ S square plus one लेखेँ। यस्तो लेख्न मिल्छ मिल्दैन भन्नुहोस् त? बिएसले यसलाई, सीले यसलाई किन गर्न मिल्छ भन्दाखेरि A plus B by two भनेको साथीहरू मेरो के हो? A by two plus B by two भने जस्तै तपाईँको बिएस प्लस सी भनेको बिएस बाई यो र सी बाई यो भने जस्तो है। सिम्पल तपाईँलाई मैले इक्जाम्पल देखाएँ, इक्जाम्पलबाट बुझाएँ है त। भनेपछि साथीहरू मेरो के छ? ए भनेको के छ? वान बाई टू छ भनेपछि वान बाई टू आयो सिम्पल। मुनि अब माथि यसरी लेख्दा सिम्पल यसरी लेख्दा तपाईँले बुझ्नुहुन्छ होला है। सिम्पल मैले डाइरेक्ट लेख्ने। बी भनेको पनि के हो? वान बाई टू हो, माथि यस छ, simple S square plus one है। हेर्नुहोस् त, अब सी भनेको पनि हाम्रो वान बाई टू हो, simple one by two S square plus one। ल भनेपछि मेरो के भनेको कुरो यो आएको छ साथीहरू त यस स्क्वायर हेर्नुहोस् त मुनि यस माइनस वान र यस स्क्वायर प्लस वान भनेको मेरो सिम्पल यो रहेछ भन्ने कुरो मैले बुझेँ। भनेपछि मैले हेर्नुहोस् त यो माथिको जुन छ नि यो भ्यालु, यो भ्यालुको साटो मैले के लेख्न मिल्छ? सिम्पल यो लेख्न मिल्छ है। नोट डाउन गर्नु होला तपाईँहरूले बुझ्नुभयो होला नि यो क्लियर, तपाईँले अलिक क्लियर कटै हुनुभयो होला है, अलिक मजाले बुझ्नुभयो होला। अब साथीहरू हामी के गरौँ भन्दाखेरि अब हेर्नुहोस् त म यसमा ठ्याट्ट तपाईँलाई मिलाइदिन्छु है। सिम्पल तपाईँ यो के छ यसलाई म सरक्क यहाँ ल्याएर राखिदिन्छु। हेर्नुहोस् त जुन यो मेरो भ्यालु आएको छ नि, यसको भ्यालु, यसको जुन भ्यालु आएको छ तिनवटा, म सरक्क यहाँ लेखिदियो भने के हुन्छ मेरो एक्चुली हेर्नुहोस् त, तर म गरिदिइहाल्छु किनकि पछि फेरि पछि भन्यो भने तपाईँ अलिक झुकिनुहुन्छ है। ल हेर्नुहोस्, ल भनेपछि मेरो यहाँ के आयो? X t equal to Laplace inverse, अब यति भनेको मेरो one by two S minus one plus S by two S square plus one plus one by two S square plus one आएको छ है। र यो के छ? Plus Laplace inverse one by S square plus वानको होल स्क्वायर गरेर बाँकी छ। अब यसको कन्भोल्युसन चाहिँ हामीले गर्न बाँकी छ। अब हामी के गर्छौँ साथीहरू? यो कन्भोल्युसन गर्छौँ है। अब यो कन्भोल्युसन कसरी गर्ने? अब हेर्नुहोस् त यहाँ यस स्क्वायर थिएन भने त सिम्पल कन्भोल्युसन लगाएर पनि हामीले सजिलो तरिकाले निकाल्न सकिन्थ्यो है, गाह्रो केही पनि हुनेवाला थिएन। तर हाम्रो के छ साथीहरू त्यसमा हेर्नुहोस् त यहाँ हाम्रो सिम्पल यहाँ यस स्क्वायर प्लस वान छ, यसलाई हामी कन्भोल्युसन लगाएरै गर्दाखेरि अलिकति तपाईँहरूलाई बेस्ट हुन्छ भनेर साथीहरू म के छु अब यसलाई म कन्भोल्युसन थ्योरम लगाएर गर्छु। अब हाम्रो कन्भोल्युसन लगाउँदाखेरि साथीहरू के हुन्छ हाम्रो यो ल्याप्लास इन्भर्स हामीले one by S square plus वानको होल स्क्वायरको कन्भोल्युसन लगाउँदैछौँ भने साथीहरू हामीले के गर्नुपर्छ? यसलाई टुक्राउनु पर्ने हुन्छ है। सिम्पल हेर्नुहोस् त कसरी टुक्राउनु पर्ने हुन्छ, तपाईँलाई मैले पढाउँदा पढाउँदै म थाकिसकेँ, तपाईँले बुझ्नुहुन्छ होला। हेर्नुहोस् त यसरी टुक्राउनु पर्छ है। भनेपछि यसलाई मैले एउटालाई के मान्नु पर्यो, के मान्नुपर्छ? एफएस मान्नुपर्छ र अर्कोलाई मैले के मान्नुपर्छ? जिएस मान्नुपर्छ। र मैले के छ हेर्नुहोस् त यो एफएसलाई इन्भर्स ल्याप्लास इन्भर्स गऱ्यो भने त्यसलाई एफयु भनिन्छ। भनेपछि मैले एफयु निकाल्नु पर्यो भने मैले के गर्नुपर्छ? यसलाई इन्भर्स गर्नुपर्ने हुन्छ, Laplace inverse one by S square plus one गर्नुपर्छ। Laplace inverse S square one भने के हुन्छ त्यो मेरो साइन टी आउँछ। अब मैले एफयु निकाल्नु पर्ने छ भनेपछि मैले के छ यहाँ साइन टीको साथी के लेख्नुपर्छ? साइन you लेख्नुपर्छ। अब मेरो के छ अर्को साथीहरू जी टी माइनस you छ है। Simple G T minus U छ भने मैले के गर्नुपर्छ? ल्याप्लास इन्भर्स, अब मेरो यो जिएसको लागि गर्नुपर्छ, मैले one by S square plus one गर्नुपर्छ। अब यसको लागि मैले गरेँ भने के साथीहरू मेरो यो पनि फेरि साइन हाम्रो टी नै आउँछ, तर मैले यसको टीको ठाउँमा के लेख्नुपर्छ? अहिले हेर्नुहोस् त टी माइनस you लेख्नुपर्छ। भनेपछि टीको ठाउँमा टी माइनस you लेख्नुपर्छ। भनेपछि मेरो के आयो? Laplace inverse one by S square plus one into one by S square plus one भनेको मेरो के रहेछ भन्दाखेरि जिरो टु टी र sine u dot sine t minus u है, simple sine t minus u र डियु हुँदो रहेछ भन्ने कुरो बुझेँ है। सिम्पल तपाईँले पनि बुझ्नुभयो होला, यति त तपाईँले बुझ्नुहुन्छ है, किनकि तपाईँलाई मैले बारम्बार सिकाइरहेको छु, यो कन्भोल्युसन एकदम सिकाइरहेको छु। एक्जाममा यो आयो भने त हामीलाई एकदम प्र्याक्टिस गर्दा गर्दा धेरै प्र्याक्टिस गरिसक्यौँ हामीले है कन्भोल्युसनको। त्यही तपाईँलाई मैले यसमै धेरै गराइसकेँ। भनेपछि तपाईँलाई मैले यहाँबाट के बुझ्यो साथीहरू भन्दाखेरि तपाईँलाई यो दुईवटा मैले मजाले प्र्याक्टिस गराइदिएँ भने लङ क्वेसनमा तपाईँलाई यो 14 नम्बरको यो दुईवटा टाइपको मैले मजाले गराइदिएँ भने तपाईँले यो गर्न सक्नुहुन्छ, किनकि यसभित्रै कति यो पनि गर्नुपर्ने हुन्छ। भनेपछि हामीले यो 14 नम्बरलाई मजाले फोकस गऱ्यौँ भने त यो पनि गर्न सकिने रहेछ भन्ने कुरो बुझ्यो है। भनेपछि एउटालाई फोकस गऱ्यो भने अर्को पनि हुने रहेछ भन्ने कुरो बुझ्यो। अब यहाँ के छ? Sine A dot sine B साथीहरू। अब तपाईँहरूलाई म यसको फर्मुला लेखाइदिन्छु। Sine A dot sine B छ भने हामीले यसको फर्मुला भनेको साथीहरू वान बाई टू है, नोट डाउन गर्नु होला, हामीले एटमा पढेको, नाइनमा पढेको, टेनमा पढेको है। Cos A minus B minus cos A plus B हुन्छ।
नोट डाउन गर्नु होला है यो सिम्पल। अब यो भनेपछि अब ए को ठाउँमा हाम्रो के छ? यु छ, ए को ठाउँमा यु छ, बी को ठाउँमा हाम्रो के छ? टी माइनस you छ। नोट डाउन गर्नु होला। अब मैले यसको ठाउँमा ए को ठाउँमा म यु लेख्छु, बी को ठाउँमा टी माइनस you लेख्छु, तर यहाँ माइनस छ भने म ब्राकेट दिन्छु है। सिम्पल यति कुरा बुझ्नु होला। अब म यसलाई के गर्छु साथीहरू, माथि लेखिदिन्छु। तपाईँ सिम्पल यसलाई म के छ कपी डाउन, यसलाई कपी पेस्ट गर्छु है। सिम्पल कपी पेस्ट गर्छु। ल साथीहरू मैले के गरेँ, कपी डाउन गरेँ भनेपछि sine A dot sine B छ भने 1/2 थपियो अगाडि आयो, एउटा 1/2 हुँदो रहेछ, सिम्पल 0 टु टी है। अब यहाँ हेर्नुहोस् त के छ, bracket cos A minus B छ भनेपछि ए भनेको you minus be भनेको साथीहरू यो सिम्पल है, भनेपछि टी माइनस you अनि minus cos A plus B छ भनेपछि कस ए भनेको you plus be भनेको टी माइनस you छ। हेर्नुहोस् त सिम्पल छ है। भनेपछि मेरो यो यु के भयो साथीहरू, क्यान्सल आउट हुन्छ र मेरो फेरि यो माइनस छ भने मैले यसलाई ब्राकेट हटाइदिएँ भने मेरो के हुन्छ, यहाँ टी प्लस you हुन्छ। भनेपछि यो यु के हुन्छ, टु you हुन्छ, टु you minus T हुन्छ है, टु you minus T हुन्छ। तपाईँलाई मैले यसमा डाइरेक्ट गराइदिएँ, तपाईँले के छ अर्को स्टेपमा गर्नु होला है त यो। ल हेर्नुहोस् त, यदि तपाईँले प्रश्न बुझ्नुभयो होला। अब साथीहरू यसलाई के गर्ने भन्दाखेरि हामीले सिधै डाइरेक्ट इन्टिग्रेसन गरिदिने है। यसलाई 1/2लाई मैले बाहिर लगिदिने, यो 1/2लाई मैले के लग्ने, बाहिर लग्छु है। सिम्पल बुझ्नुभयो होला। अब यसलाई के छ साथीहरू, मेरो यहाँ डियु छ, सिम्पल तपाईँलाई थाहा छ है। र अब यो के छ, कस टु you minus T को लागि मैले हेर्नु त यहाँ 0 टु टी, यहाँ cos two you minus T वा du minus cos t du है। सिम्पल यसरी एकचोटि गरिदिने यसलाई, किनकि एकचोटि गर्दा माइनस छ। यदि यहाँ माइनस थिएन भने हामीले बाई पार्ट्स लाएर गर्दाखेरि अलिक सजिलो हुन्थ्यो साथीहरू। हाम्रो यहाँ प्लस थियो भने नि तपाईँलाई मैले अघि यसरी गराए जस्तै गर्नु पर्थ्यो है। सिम्पल यसरी गर्दाखेरि बेस्ट हुन्थ्यो। तर बाई पार्ट्स अब यहाँ माइनस छ भने चाहिँ नगर्नुहोस्, म तपाईँलाई सल्लाह दिन्छु है। अलिकति मिस्टेक आइहाल्छ है, मैले प्र्याक्टिस गर्दा गर्दा मलाई थाहा पाइसकेको छु, तपाईँलाई पनि त्यही अनुसारको मैले भनिदिएको है। ल अब साथीहरू हाम्रो के छ हेर्नुहोस् त, कस छ नि। अब कसको हाम्रो के छ इन्टिग्रेसन के हुन्छ, साइन हुन्छ है। हाम्रो डेरिभेटिभमा चाहिँ हाम्रो सिधै है d cos theta by dt हुँदाखेरि हाम्रो के हुन्थ्यो, माइनस साइन हुन्थ्यो भने, तर यसको इन्टिग्रेसन गर्दाखेरि चाहिँ है सिम्पल हेर्नुहोस् त, कसको इन्टिग्रेसन गर्दाखेरि चाहिँ हाम्रो के जहिले पनि पोजिटिभमा साइन आउँछ है। यो चाहिँ तपाईँले याद गर्नु होला। अब यसो हेर्नु त कस छ भनेपछि हाम्रो के हुन्छ, साइन हुन्छ। अब सिम्पल टु you minus T छ, टु you minus T भयो। अब यसो युको मुनि यतापट्टि के छ, टू छ भनेपछि कन्सट्यान्ट हाम्रो टू छ भनेपछि हाम्रो सिम्पल मुनि आयो के आयो, टू आयो है। अब हेर्नुहोस् यहाँ माइनस हेर्नुहोस्, अब यो हाम्रो के छ, डियु छ, यो कस टी छ भनेपछि यसको हामीले इन्टिग्रेसन गर्न मिल्छ, मिल्दैन है। यो तपाईँले नोटिस गर्नु होला। हाम्रो यो डियु छ, यो कस टी छ भनेपछि हामीले यो गर्न मिल्दैन, किनकि यो भनेको कन्सट्यान्ट टर्म हो भनेपछि यसको मात्र डेरिभेटिभ गर्न पाइन्छ, भने यसको मात्र इन्टिग्रेसन गर्न पाइन्छ, सरी यसको मात्र इन्टिग्रेसन गर्न पाइन्छ भनेपछि यसको इन्टिग्रेसन भनेको साथीहरू के हुन्छ, हाम्रो यु हुन्छ है। सिम्पल हाम्रो यसको के भयो, यु भयो। र हाम्रो कस टी भनेको जस्ताको त्यस्तै कन्सट्यान्ट हुन्छ, त्यसैले कस टी अनि हाम्रो के भयो, यु भयो। अब मैले के छ, यो 0 टु टी छ भने सिम्पल मैले के गरेँ, यहाँ 0 टु टी दिएँ है। अब मेरो के छ यहाँ 1/2 छ, सिम्पल मैले के गरेँ यहाँ 1/2 दिएँ है। सिम्पल तपाईँले यति कुरो बुझ्नुभयो होला। अब मैले के गर्ने, यो अप्पर लिमिट हाल्ने साथीहरू सबैमा, अनि सबैमा फेरि के गर्ने, अनि लोवर लिमिट हाल्ने। अब मैले अप्पर लिमिट हाल्दा के हुन्छ हेर्नुहोस् है त, साइन, अब योको ठाउँमा हामीले के हाल्ने, T minus T by two minus cos T, अनि योको ठाउँमा के हाल्ने, टी हाल्ने। अहिले मैले के गरेँ साथीहरू, अप्पर लिमिट हालेँ है। अब मैले लोवर लिमिट हाल्दा के हुन्छ, माइनस दिनुपर्ने हुन्छ, अनि लोवर लिमिट हाल्दाखेरि यहाँ अब योको ठाउँमा 0 दिनुपर्ने हुन्छ। भनेपछि मैले sine 2 into 0 minus t, sine हेर्नुहोस् त, sine 2 into 0 minus t divide by 2। अब मेरो के छ, जहिले पनि मैले माइनस पछि ब्राकेट दिनुपर्छ, किनकि यति भनेको त एउटा हो नि त, अप्पर लिमिट यतिमा हाल्यो माइनस, अनि लोवर लिमिट यतिमा हालेपछि मैले माइनस पछि जहिले ब्राकेट दिनुपर्ने हुन्छ, अनि मेरो के छ यहाँ हाम्रो माइनस हुन्छ है। सिम्पल हेर्नुहोस् त, अब कस टी डट you भनेपछि युको ठाउँमा के हाल्नुपर्छ, 0 हाल्नुपर्छ। भनेपछि यहाँ 0 इन्टु कस टी भनेको सिम्पल 0 हुन्छ, त्यसैले यो कामै सकियो है। हेर्नुहोस् त, गाह्रो छ त, केही पनि गाह्रो छैन। अब हेर्नुहोस् त यहाँ टु टी माइनस टी भनेको साथीहरू के हुन्छ, मेरो टी हुन्छ। यो कुरा तपाईँलाई थाहा होला है। भनेपछि साइन टी बाई टू भयो, कस टी इन्टु टी भयो। अब हेर्नुहोस् त यहाँ 2 इन्टु 0 माइनस टी भनेको के हुन्छ, के हुन्छ हेर्नुहोस् त, माइनस टी हुन्छ। तपाईँलाई मैले भनेको थिएँ साइन माइनस थिटा भनेको के हुन्छ? माइनस साइन थिटा हुन्छ। भनेपछि यो माइनस टी छ भने यो माइनस बाहिर आयो भने के हुन्छ मेरो यहाँ? प्लस हुन्छ है। भनेपछि मैले यो माइनसलाई बाहिर निकालेँ भने के हुन्छ? बाहिर प्लस आउँछ भन्ने कुरो बुझेँ। भनेपछि मेरो के आयो? साइन टी बाई टू आयो, यता पनि साइन टी बाई टू आयो। भनेपछि हेर्नुहोस् त, हाम्रो तपाईँलाई थाहा छ होला sine t by two plus sine t by two छ भने हामीले सिम्पल यसमा हामीले के गर्यौँ? साइन टी कमन ल्याइदियौँ भने हाम्रो के हुन्छ यता वान बाई टू, यता पनि के हुन्छ वान बाई टू। अनि one by two one by two भनेको साथीहरू के हुन्छ हाम्रो टू बाई टू हुन्छ, भनेको सिम्पल साइन टी हुन्छ। भनेपछि यो र यो गऱ्यौँ भने हाम्रो के आउँदो रहेछ? यो र यो गऱ्यौँ भने साथीहरू हाम्रो के आउँछ? साइन टी आउँछ भन्ने कुरो बुझियो, साइन टी है। अनि माइनस के भयो? टी कस टी भयो सिम्पल। अनि त्यहाँ के छ? वान बाई टू छ। भनेपछि हाम्रो यसको के को एन्सर आयो साथीहरू? हेर्नुहोस् त, हाम्रो के को एन्सर आयो भन्दाखेरि हामीले यसको कन्भोल्युसन गर्दाखेरि है, सिम्पल हो नि त, यसको कन्भोल्युसन गर्दाखेरि यसको भ्यालु त कति आयो भन्दाखेरि अहिले मेरो one by two sine t minus t cos t आयो है। भनेपछि तपाईँले कुरो बुझ्नुभयो होला। भनेपछि मैले अब यो के यसको ठाउँमा के लेख्नुपर्छ? यो लेख्नुपर्ने हुन्छ भन्ने कुरो मैले बुझेँ है। अब भनेपछि म तपाईँलाई यसको ठाउँमा लेख्नु भन्छु। अब हेर्नुहोस् त, यहाँ हाम्रो जुन यो थियो नि सिम्पल, हेर्नुहोस् त, अब हामीले के गर्नु पर्यो? यो भ्यालु लेख्नु पर्यो यहाँ है, यसको ठाउँमा लेख्नु पर्यो कन्भोल्युसनको थ्योरमको। अब यसको ठाउँमा चाहिँ मैले के लेख्नु? यो लेख्नु पर्यो। भनेपछि मैले यसलाई यसको ठाउँमा के लेख्छु? हेर्नुहोस् त, one by two sine t minus t cos t लेख्छु। ल हेर्नुहोस् त, गाह्रो छ त? केही पनि गाह्रो छैन है। भनेपछि हामीले गाह्रो पाटो अब सक्यो, अब त हामीलाई गाह्रै छैन, सिम्पल छ, अब सजिलो छ। अब यो हेर्नुहोस् त, यहाँ वान बाई टू छ, यो पनि यहाँ पनि वान बाई टू छ, यहाँ पनि वान बाई टू छ। सिम्पल मैले तिनटैको कमन ल्याएर वान बाई टू बाहिर राख्दा पनि मिल्थ्यो नि त, कि मिल्दैन थियो भन्नुहोस् त? मिल्थ्यो है। वान बाई टू बाहिर आयो, Laplace inverse one by s minus one s by s square plus one plus one by s square plus one भयो। हेर्नुहोस् त कति सजिलो छ, गाह्रो छ त? केही पनि गाह्रो छैन। अब plus one by two simple sine t minus t cos t भयो है। गाह्रो छ त? केही पनि गाह्रो छैन। अब हेर्नुहोस् त, हाम्रो ल्याप्लास इन्भर्स अब यसको लागि पनि हुन्छ, यसको लागि पनि हुन्छ, यसको लागि पनि हुन्छ है। वा तपाईँले सिम्पल यसरी गर्दा पनि हुन्छ। अब हेर्नु त, वान बाई एस माइनस वान भनेको के हो भनेर गर्दा पनि हुन्छ, नभए वान बाई टू यसरी राखेर हामीले सिधै यसरी Laplace inverse one by s minus one Laplace inverse s by s square plus one है, र के छ Laplace inverse one by s square plus one, अनि यो हाम्रो सिम्पल यतापट्टि जसो त्यस्तै वान बाई टू के छ sine t minus t cos t भयो है। भनेपछि गाह्रो केही पनि छैन, तपाईँहरूलाई एकदम सजिलो लागिरहेको छ है, मलाई त लाग्दछ। अब one by s minus one भनेको हाम्रो के हो साथीहरू? तपाईँलाई मैले के छ लिनियर उसमा के अरे इलिमेन्ट्री फङ्सन पढाएको थिएँ, इलिमेन्ट्री फङ्सनमा तपाईँलाई मैले फर्मुला लेखाएको थिएँ है त। ल हेर्नुहोस् त, यहाँ हाम्रो तपाईँलाई फर्मुला मैले लेखाएको थिएँ, फर्मुलाहरू हाम्रो हेर्नुहोस् त यहाँ छन् है फर्मुलाहरू। सिम्पल यति एउटा फर्मुला छन्, एउटा तपाईँलाई इलिमेन्ट्री फङ्सनको फर्मुला थियो र त्यो फर्मुला तपाईँलाई याद छ होला है। सिम्पल हेर्नुहोस् त, अब के गर्ने? अब यहाँ हेर्नुहोस्, one by s minus one छ भनेपछि हामीले हेर्नुहोस् त इन्भर्सवाला छ है। सिम्पल हेर्नुहोस् त, यहाँ इन्भर्सवाला छ भनेपछि हामीले इन्भर्सवाला फर्मुला हेर्नुहोस् त, यहाँ one by s minus one छ, यस माइनस वान छ भने हामीले इको पावर वान टी दिनु पऱ्यो है। सिम्पल हेर्नुहोस् त, बुझिन्छ नि, क्लियर छ नि है, क्लियर छ। ल इको पावर वान टी दिनु पऱ्यो भनेपछि इको पावर टी दिनु पऱ्यो भन्ने कुरो बुझ्यो। अब प्लस, अब Laplace inverse s by s square plus one छ भनेपछि हेर्नुहोस् त, one by s square plus one छ भने के हुन्छ हाम्रो त one by one sine one t हुन्छ है। भनेपछि हाम्रो यहाँ के छ यस छ, माथि यस छ भनेपछि हाम्रो साथीहरू हाम्रो यो होइन, हाम्रो यो चाहिँ हुने रहेछ है। हेर्नुहोस् त, कस हाम्रो यस छ नि त, माथि यस छ, यस स्क्वायर प्लस वान भनेको वान स्क्वायर हो नि त। सिम्पल यो हाम्रो भनेको कस वान टी हुन्छ। त्यसैले हामीले के लेख्न मिल्छ? कस टी लेख्न मिल्छ। अब यो भनेको साथीहरू हाम्रो के छ सिम्पल हेर्नुहोस् त, यो भनेको चाहिँ हाम्रो के छ one by one, one by one sine one t हुन्छ है। हेर्नुहोस् त, अब वान बाई वान लेख्न मिल्दैन, नलेख्दा पनि हुन्छ, त्यसरी साइन टी लेखेँ मैले। भनेपछि हाम्रो गाह्रो केही पनि छैन, यति सिम्पल यसरी आयो, हाम्रो वान बाई टू भयो। अनि सिम्पल यो पनि के छ one by two sine t minus t cos t छ, हो कि भन्नुहोस् त। ल हेर्नुहोस्, देखिएन होला तपाईँलाई। ल है, सिम्पल यसरी छ। अब के गर्ने साथीहरू हेर्नुहोस् त, अब हामीले अलिकति सोच्दाखेरि हामीले सिम्पल यो one by two, one by two, यो वान बाई टू कमन ल्याइदिउँ भने हामीले सिम्पल वान बाई टू common ल्याइदिउँ भने eco power t plus cos t plus sine t plus sine t minus two cos t हुन्छ है, यति हुन्छ।
तपाईँले त्यो कुरो बुझ्नुभयो होला। अब साइन टी साइन टी के हुन्छ साथीहरू? टू साइन टी हुन्छ। भनेपछि हामीले एक्सटीको भ्यालु के निक्ल्यो? 1/2 इटी प्लस अब कस टी, अब साइन टी साइन टी के हुन्छ? Two sine t minus t cos t भन्ने कुरो निक्ल्यो। ल तपाईँ यसलाई के गर्नुहोस् भन्दाखेरि हामीले एक्सटी निकाल्यौँ है साथीहरू। हामीले के गर्यौँ? एक्सटी निकाल्यौँ। हेर्नुहोस् त, यहाँ हेर्नुहोस् है, 1/2 1/2 भइहाल्यो, इटी भयो इटी भइहाल्यो, कस टी हाम्रो कस टी भयो, साइन टी साइन टी के भयो? टू साइन टी भयो, अनि त्यसपछि minus t minus t cos t, simple यसरी भयो है। एक्सटीको भ्यालु लेख्नुहोस् र अब यसलाई के छ, मैले कपी पेस्ट गरेर माथि लेख्छु है त। साथी मैले के गरेँ? कपी पेस्ट गरेँ है। अब हेर्नुहोस् है, अब हामीले के छ, वाइटी निकाल्नुपर्ने हुन्छ। के छ? वाइटी निकाल्नुपर्ने हुन्छ, किनकि मैले एक्सटी निकालेँ। अब मैले के गर्नुपर्छ? वाइटी निकाल्नुपर्ने हुन्छ। र यो वाइटीको लागि मैले के गर्नुपर्छ साथीहरू भन्दा यो जुन छ नि हाम्रो यो फर्स्ट इक्वेसन हेर्नुहोस् त, dx by dt minus y equal to के छ? इको पावर टी छ है। भनेपछि यसलाई साथीहरू मैले के छ, डिएक्सटी गर्न मिल्छ बाई डिटी गर्न मिल्छ माइनस वाइटी इक्वल टु इटी गर्न मिल्छ। भनेपछि मैले के थाहा पाएँ भन्दाखेरि यो इटीलाई मैले सरक यता ल्याइदिएँ भने के हुन्छ? डिएक्सटी बाई डिटी है, simple minus et equal to के हुन्छ? वाइटी हुँदो रहेछ भन्ने कुरो बुझेँ। भनेपछि मैले के थाहा पाएँ? वाइटी भनेको चाहिँ के रहेछ भन्दाखेरि dxt by dt minus et रहेछ भन्ने कुरो थाहा पाएँ है। सिम्पल यो कुरा थाहा पाएँ मैले, हेर्नुहोस् त, यो कुरा थाहा पाएँ। भनेपछि अब हामीले यो एक्सटी थाहा छ, एक्सटीको एकचोटि टीसँग डेरिभेटिभ गऱ्यौँ भने हेर्नुहोस् त, यो एक्सटीको लागि एकचोटि डेरिभेटिभ गऱ्यौँ भने हाम्रो यो भ्यालु निक्लिने रहेछ। अनि यो भ्यालु निक्ल्यो भने हामीले सिम्पल इटीसँग घटायौँ भने वाइटी निक्लिने रहेछ भन्ने कुरो बुझ्यो। एकचोटि फेरि बुझ्नु भएन, हेर्नुहोस् है त, यो एक्सटी भन्ने कुरो मैले निकालिसकेको छु। यो एक्सटी मैले एक्सटीको एकचोटि डेरिभेटिभ गरेँ भने यो मेरो पुरै भ्यालु निक्लिन्छ, किनकि एक्सटीले एकचोटि डेरिभेटिभ गर्नु भनेको के हो? डिएक्सटी बाई डिटी हो है। सिम्पल यो मेरो भ्यालु निक्ल्यो। अनि यो भ्यालुसँग मैले इटी माइनस गरिदिएँ भने मेरो के छ? वाइटी निक्लिन्छ भनेको है। सिम्पल तपाईँले कुरो अब त्यो बुझ्नुभयो होला। भनेपछि यसलाई मैले सरको साथीहरू यसलाई के छ, मैले माथि लेखिदिएँ, तपाईँलाई अलिकति कन्फ्युज हुन्छ भनेर है। ल मैले के गरेँ, यो वाइटीको भ्यालु त मैले यहाँ लेखिदिएँ। वाइटीको भ्यालु चाहिँ के हुँदो रहेछ? Dxt by dt minus eco power T हुँदो रहेछ भन्ने कुरो थाहा पाएँ मैले। अब मैले के गरेँ, डिएक्सटी बाई डिटी गरेँ भने के हुन्छ है। भनेपछि मैले यसलाई डेरिभेटिभ गरेँ भने के हुन्छ? 1/2 है, सिम्पल 1/2। अब यो इटीको डेरिभेटिभ गरेँ भने के हुन्छ हेर्नुहोस् त, डिइटी बाई डिटी हुन्छ है, सिम्पल छ, प्लस डी कस टी बाई के हुन्छ? डिटी हुन्छ है। सिम्पल तपाईँले बुझ्नुभयो होला। अब के छ, यो प्लस टू बाहिर निकालेपछि डी साइन टी बाई के हुन्छ? डिटी हुन्छ। अब अर्को के हुन्छ? Minus dt cos t by हाम्रो डिटी हुन्छ, हो कि भन्नुहोस् त, सिम्पल यो है। भनेपछि अब हेर्नुहोस् त, 1/2, अब यसको हाम्रो के हुन्छ डेरिभेटिभ भने इटी नै हुन्छ, प्लस अब कस टीको डेरिभेटिभ पनि के हुन्छ हाम्रो? माइनस साइन टी हुन्छ र प्लस टू। अब यो साइन टीको डेरिभेटिभ के हुन्छ साथीहरू हाम्रो? कस टी हुन्छ। सिम्पल तपाईँलाई यो कुरा थाहा छ है, मजाले तपाईँहरूलाई यो थाहा छ। यदि तपाईँले गर्न सक्नुहुन्छ, मलाई लाग्छ पक्कै तपाईँ यदि गर्न सक्नुहुन्छ। अब यहाँ माइनस है, सिम्पल हेर्नुहोस् त, यहाँ माइनस भएपछि साथीहरू मैले के हुन्छ, हल्का यसरी हामीले गर्नुपर्ने हुन्छ है, सिम्पल ब्राकेट दिनुपर्ने हुन्छ। अब यो मैले टी बाहिर निकालेँ र यो कस टीलाई मैले डेरिभेटिभ गरेँ भने सिम्पल तपाईँले बुझ्नु न होला फेरि है यो। ल ठिक छ, du dot v by dx भनेको साथीहरू के हुन्छ, यु मैले बाहिर राखेँ, भीको डेरिभेटिभ गरेँ र मैले बाहिर भी राखेँ र युको डेरिभेटिभ गरेँ है। हाम्रो यो के छ, प्रोडक्ट रुल लगाएँ भने मैले टी बाहिर राखेँ र कस टीको हाम्रो डेरिभेटिभ गरेँ भने हाम्रो d cos t by dt हुन्छ सिम्पल। अनि प्लस अब कस टीलाई बाहिर निकालेँ अनि टीको डेरिभेटिभ गरेँ भनेपछि यसरी हुन्छ क्या। भनेपछि अब मेरो के हुन्छ, यहाँ माइनस छ, सिम्पल हेर्नुहोस् त, यो टी भयो, यो कस टी बाई यो d cos t by dt भनेको के हुन्छ, साइन टी हुन्छ है। भनेपछि माइनस साइन टी हुन्छ, किनकि हाम्रो कस भनेको के हुन्छ, माइनस साइन टी हुन्छ। भनेपछि त मैले माइनस यहाँ लेखिदिएँ। अब हेर्नु त, यो डिटी बाई डिटी भनेको के हुन्छ, वान हुन्छ, त्यसैले मैले के छ यसलाई हटाइदिएँ। भनेपछि यति आयो है। सिम्पल तपाईँले कुरो बुझ्नुभयो होला, मैले एकै ठाउँमा लेखिदिएँ। भने साथीहरू मेरो के छ भने त, यो माइनसले मैले ब्राकेट खोलिदिएँ भने यो माइनस छ नि यहाँ, यो माइनसले मैले ब्राकेट खोलिदिएँ भने यो के हुन्छ, माइनस माइनस प्लस हुन्छ है। सिम्पल यो माइनस माइनस के हुन्छ, प्लस हुन्छ र यताबाट साइन के हुन्छ, चेन्ज हुन्छ। तपाईँलाई यो मजाले थाहा होला। अब हेर्नुहोस् त, प्लस टू कस टी र माइनस कस टी भनेको के हुन्छ, कस टी मात्र हुन्छ, किनकि टू कस टी र माइनस वान कस टी भनेको कस टी मात्र हुन्छ, त्यसैले यो कस टी गयो। भनेपछि हाम्रो कति निक्ल्यो साथीहरू, 1/2 eco power t minus sine t plus cos t र टी साइन टी आयो है। भनेपछि मेरो के आयो, डिएक्सटी बाई डिटी भनेको यति आयो।
अब मेरो वाइटी भने साथीहरू मेरो के छ? वाइटी भनेको dxt by dt minus et छ। भनेपछि मैले अब यतिको भ्यालु त मैले निकालेँ नि त अहिले भर्खरै। अब यसलाई म सिम्पल यहाँ लेखिदिन सक्छु, 1 by 2 et minus sine t plus cos t plus t sine t। अब यो माइनस माइनस इटी भयो है। सिम्पल हेर्नुहोस् त, माइनस इटी भयो है। यो माइनस के भयो? इटी भयो। अब मैले हेर्नु साथीहरू, यो 1 बाई 2 इटी छ र यो माइनस इटीको गऱ्यो भने कति निक्लिन्छ? एकचोटि विचार गर्नुहोस् होला। 1 बाई 2 इटी र माइनस इटी गऱ्यो भने मेरो के निक्लिन्छ? 1 et minus 2 et हुन्छ, बाई 2 हुन्छ। एलसिएम लिएर गऱ्यो भने माइनस इटी बाई 2 निक्लिन्छ। भनेपछि मेरो के निक्लिन्छ? 1 बाई 2 माइनस इटी निक्लिन्छ। भनेपछि मेरो माइनसमा भ्यालु निक्लिने रहेछ। भनेपछि मैले यो र यो गरेँ भने मेरो के निक्लिन्छ? 1 बाई 2 त बाहिर जस्ता जस्तै भइहाल्यो। यो इटी र यो गऱ्यो भने के निक्लिन्छ? माइनस इटी निक्लिने रहेछ। भनेपछि माइनस इटी निक्लिने रहेछ। अनि माइनस साइन टी भयो, अनि के भयो? कस टी भयो, अनि प्लस टी साइन टी भयो है। सिम्पल के को भ्यालु भयो है साथीहरू? वाइटीको भ्यालु भयो है। सिम्पल वाइटीको मैले निकालिरहेको छु भने साथीहरू मेरो के छ यहाँ? माइनस साइन छ, माइनस छ। यो मैले टी साइन टीलाई अगाडि राखेर, कसलाई पनि अगाडि राखेर पनि राख्न मिला, एरेन्ज गर्न सक्छु है। सिम्पल यसलाई मैले एरेन्ज गरिदिएँ। 1 बाई 2 भनेपछि t sine t plus cos t अनि माइनस इटी र माइनस साइन टी यसरी लेख्न मिल्छ है। जसरी पनि गर्न मिल्छ। भनेपछि मैले हेर्नुहोस् त, अघि एक्सटी निकालेँ, अहिले मैले के निकालेँ? वाइटी निकालेँ साथीहरू है। भनेपछि मलाई साथीहरूले के साथीहरू भन्दाखेरि तपाईँलाई के छ, एउटा एक्सटी निकाल्नुपर्छ र अर्को वाइटी निकाल्नुपर्छ भन्ने कुरो तपाईँले याद हुनुपर्छ है। सिम्पल छ, हामीलाई गाह्रो केही पनि छैन है। ल, हामीले साथीहरू मोडल सेट 1 हामीले गऱ्यौँ र मोडल सेट 1मा तपाईँलाई मैले पार्ट 1 र पार्ट 2 तरिकाले गराएँ। किन गराएँ भन्दाखेरि हामीले तपाईँलाई बुझाउँदा बुझाउँदै मेरोसँग एकदम समय एकदम धेरै भयो होइन, त्यसैले मैले तपाईँलाई यसरी बुझाएँ। अब हेर्नुहोस् त, यो ग्रुप बीमा पनि तपाईँहरूलाई मैले यो दुईवटा गराएँ है। गराउँदाखेरि साथीहरू योभन्दा यो अलिकति लामो देखियो, त्यसैले तपाईँहरूलाई के गर्नुहोस् भन्दाखेरि एक्जामको बेलामा चाहिँ तपाईँहरू यो छोडेर यो चाहिँ गर्नुहोस् है, किनकि यो एकदम लामो हुन्छ र यदि तपाईँलाई कुनै आउँदै आएन, यो आउँदै आएन भने मात्र यो अपनाउनु होला र यो दुइटै प्र्याक्टिस चाहिँ गर्नु होला है त। अब हामी के छ, हामी नेक्स्टमा एडिसनल प्रब्लमतिर लाग्छौँ साथीहरू है। हामी प्रब्लमहरू तपाईँलाई म गराउँछु है त, टन्नै प्रब्लमहरू गराउँछु जुन चाहिँ एक्जाममा एकदम इम्पोर्टेन्ट हुन्छ। हामीले एउटा मोडल सेट हामीले गऱ्यौँ भने ढुक्क हुन्छ, इनफ छ है। अब हामीले के छ, एडिसनल प्रब्लमहरू गऱ्यौँ भने अनि हामीलाई के छ, एकदम सजिलो हुनेवाला छ है साथीहरू। ल, अब हामी नेक्स्टमा भेटौँ साथीहरू।